सुपर इगो जुन छ, सुपर इगो एन्जाइटी, त्यो चाहिँ बडा खतरनाक छ। त्यो मोरल भ्यालुसँग सम्बन्धित छ, मोरालिटीसँग सम्बन्धित छ। जस्तो अधिकांश आध्यात्मिक सम्प्रदायहरू, वैष्णवहरू अब लसुन प्याज खाए, ओहो हो हो लसुन प्याज खाए, ल बर्बाद भयो, ल भगवान् ल मलाई माफ गर्नुहोला, ल परमेश्वर मेरो यो गल्तीलाई स्वीकार गर्नुहोला, मोरल एन्जाइटी। र सिगमन्ड फ्राइडले के भन्छन्, a religious person is as insane as a corrupted person. जति एउटा करप्टेड व्यक्ति जति पागल बन्छ धन दौलत गर्नलाई, रिलिजियस पर्सन पनि त्यसै गरी ऊ अगाडि बढ्छ। त्यो चाहिँ सुपर इगो बडा खतरनाक हुन्छ, सुपर इगो भयङ्कर हुन्छ सुपर इगो। र त्यो सुपर इगो एक किसिमको हेर्दा हामीले सत्वगुणीसँग तुलना गर्न सक्छौँ। उसले मोरालिटी कसैलाई एउटा कमिला मात्रै टेकियो, एउटा कुनै चिजबाट तपाईँको खुट्टाले कुल्चिएर हत्या भयो भने ओहो हो तपाईँले अब माफी माग्नु परमात्मासँग, अब तपाईँले मलाई माफ दिनुहोला भनेर तपाईँले अब क्षमा याचना गर्नुहुन्छ। अपराध सहस्राणि कृतम हर्निशम मया दासोयमितिमा मत्वा क्षमस्व परमेश्वरी भनेर तन्त्रमा साधना गर्दाखेरि देवीसँग हामीले क्षमा याचना गर्छौँ। आवाहनम न जानामि न जानामि विसर्जनम पूजाम चैव न जानामि क्षम्यताम परमेश्वरी। हे देवी, मलाई न आह्वान गर्न आउँछ न मलाई पूजा गर्न आउँछ, मलाई माफ गरिदिनु होला, होइन? Morality, super ego. यसरी पाश्चात्य मनोविज्ञानको व्याख्या पहिले नै हाम्रो पूर्वीय दर्शनमा, साङ्ख्य दर्शनमा उल्लेख भइसकेको छ। भगवान् पशुपतिनाथको मन्दिरको तिलोपा नारोपाभन्दा माथि, तिलोपा नारोपाको जुन गुफा छ त्यसको आसपास, म त्यो ठाउँ एक्ज्याक्ट भन्दिनँ, त्यो अत्यन्तै गुप्त स्थान हो। त्यहाँ हरेक वर्ष अष्टचिरञ्जीवी मध्ये एकजना अश्वत्थामा त्यहाँ आउनुहुन्छ र त्यहाँ वर्षको एक दिन अमृत झर्दछ। त्यो दिन बताउँदिनँ म, तर म अब त्यो गुप्त भएको हुनाले बताउँछु म कुनै दिन, तर साधकहरूलाई मैले बताएको पनि छु, धेरै साधकलाई। त्यहाँ गएर ध्यान गर्दाखेरि कुण्डलिनी शक्ति जुन, कालीको शक्ति जुन छ, त्यो स्वतः माथितिर खिचिन्छ, होइन? अनि भगवान् शिवको साक्षात्कार हुने एउटा अनौठो अद्भुत महसुस हुन्छ। त्यो एउटा मेरो साधनाको एउटा भयो। र म विभिन्न रियामहरूमा, विभिन्न लोक लोकान्तरहरूमा भ्रमण गर्न सक्ने साधनाहरू गुरुहरूबाट प्राप्त भएको हुनाले ती साधनाहरूबाट म कहिलेकाहीँ विभिन्न सूक्ष्म गुरुहरूबाट पनि निर्देशन लिएर मात्रै दीक्षाहरू दिने गर्छु। त्यो मेरो एउटा अनुभव।
स्वागत छ यहाँलाई रियल स्टोरी टाइममा, जहाँ हामी डरको पर्दा च्यात्छौँ, अँध्यारोको बाटो खोल्छौँ र उज्यालोतर्फ मोडिन्छौँ। हामी अतिथिहरूलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको स्ट्रगलको कथाको बारेमा। हामीसँग आज एक यस्ता तान्त्रिक, एक यस्ता साधक हुनुहुन्छ जो पहिले पनि रियल स्टोरी टाइममा आइसक्नु भएको छ। फेरि पनि हामी उहाँलाई रियल स्टोरी टाइममा दोस्रोचोटि निमन्त्रणा गर्न पाउँदा धेरै नै खुसी छौँ र उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा उहाँप्रति पनि हामी आभारी छौँ। आज हामी उहाँसँग तन्त्रको विषयमा गहिरो छलफल गर्छौँ। के तन्त्र भनेको कालो वस्त्र पहिरिनु र डरलाग्दा अनुहारहरू मात्रै हुन् त, अथवा तन्त्र त्योभन्दा माथि जीवन बाँच्ने एक एउटा गहिरो आयाम हो? आज हामी यही विषयमा रहेर उहाँसँग छलफल गर्नेछौँ। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। सर नमस्कार। आज रियल स्टोरी टाइममा फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो स्टुडियोसम्म दोस्रो पटक। यहाँलाई फेरि हामी पुरै टिम हार्दिक स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद सुजिताजी र आरएसटी होल टिमलाई। फेरि सेकेन्ड टाइम अथवा दोस्रो एपिसोडको लागि पनि म आएँ, तपाईँको निमन्त्रणा पनि पाएँ, गर्दा खुसी लागेको छ एकदमै। अझै नयाँ कुरा, तन्त्रलाई अझै धेरै गहिरो रूपबाट अझै त्यसलाई एक्सप्लेन गर्ने एउटा मौका पाएको छु। आज हामी तन्त्रको विषयमा अझै गहन तरिकाले तन्त्रका सम्प्रदायहरूदेखि लिएर तन्त्रका मिथहरू र त्यसका पाखण्डहरू, तन्त्रमा हुने पाखण्डहरू र त्यसको रियालिटी दुईटै कुरालाई हामी उजागर गर्ने कोसिस गर्छौँ।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु, शान्ति छ।
पहिला पनि यही भन्नुभएको थियो। हामीले रियल स्टोरी टाइम भर्खर भर्खर सुरु गर्दा नै हामीसँग जोडिनु भएको थियो। हाम्रो सौभाग्य हो भनेर हामीले अझै टिममा पनि कुरा गरेका थियौँ। हजुरलाई सुरुमै हामीले त्यसरी निमन्त्रणा गरेर हजुर हाम्रो कार्यक्रममा आइदिनु भएको थियो। फेरि मौका अहिले जुर्यो, अब त्यसको लागि त आभारी छौँ भनि नै हालेँ मैले। अब हामी तन्त्र भनेरै सुरु गरियो, तन्त्रमै जाउँ। तन्त्रलाई मैले धेरैजसो मानिसहरूले चाहिँ कामसूत्रसँग मात्रै जोडेको देख्छु। तन्त्र भनेको चाहिँ के हो?
तन्त्र अत्यन्तै ठुलो साहित्य हो, ठुलो क्रिया हो। जसरी पाश्चात्य मनोविज्ञानमा फ्रायडको जति महत्त्व छ, कार्ल युङको जति महत्त्व छ, र पाश्चात्य विद्वानहरूले उनीहरूको ज्ञानको स्रोत युनानलाई मान्छन्, ग्रिकलाई मान्छन् र ग्रिक फिलोसफरहरूलाई नै उनीहरूले आफ्नो ज्ञानको एउटा स्रोत हो भनेर ठान्छन्। र हाम्रो पूर्वीय दर्शनमा तन्त्रशास्त्र यति पुरानो छ कि नमो देव्यै महादेव्यै शिवाय सततम नमः, नमः प्रकृत्यै भद्रायै प्रणता स्मृता स्मृता। यसरी चाहिँ के भनिएको छ त भन्दा प्रकृतिको जुन स्वरूप छ, विराट स्वरूप छ र देवी त्यस्तै विराट छ र तन्त्र पनि यति पुरानो छ कि जति प्रकृति पुरानो छ, जति यो चराचर जगत पुरानो छ, तन्त्र त्यति नै पुरानो साहित्य हो, होइन? अब तन्त्रलाई सामान्य अर्थमा यसो बुझौँ हामी। कुनै देशमा प्रजातन्त्र, कुनै देशमा राजतन्त्र, कुनै देशमा गणतन्त्र, विभिन्न तन्त्रहरू। तन्त्रको अर्थ हो व्यवस्था, व्यवस्था कुनै पनि प्रकारको व्यवस्था जहाँ हरेक प्रकारका एउटा सिस्टमद्वारा कामहरू सञ्चालन हुन्छ, त्यो तन्त्रको व्यवस्था। तर यही व्यवस्था आध्यात्मिक क्षेत्रमा र एउटा स्पिरिचुअलिटीमा यसलाई हामीले विश्लेषण गर्दा तन्त्र अत्यन्तै ठुलो साहित्य हो, अत्यन्तै ठुलो क्रिया हो, अत्यन्तै गूढतम रहस्य हो, जुन शिवमुखोक्त शास्त्र अथवा भगवान शिवद्वारा आगत जुन चिज भयो त्यो नै तन्त्र हो। भगवान शिवले पार्वतीलाई, पार्वती महाशक्ति जुन महाकाली शक्ति विराट स्वरूप छ, दुईटा स्वरूप छ कालीको, अति सौम्यादि अति रौद्राय, अत्यन्तै सौम्य स्वरूप, अत्यन्तै मातृ ममता जस्तो पनि र अत्यन्तै भयङ्कर काली, यति भयङ्कर कि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न, त्यति भयङ्कर, आफ्नो शत्रुमाथि प्रहार गर्नको लागि, शत्रुमाथि मारण गर्नको लागि, शत्रुमाथि उच्चाटन गर्नको लागि यति भयङ्कर स्वरूप छ कालीको। भगवान शिवले कालीलाई, सिर्फ कालीलाई अथवा देवीलाई, हे देवी शृणु देवी प्रवक्ष्यामि भनेर जहाँबाट सुरु गर्नुहुन्छ त्यो नै तन्त्र हो। त्यो आगत शिवको मुखबाट सुरु भएको तन्त्र, जुन ज्ञान दिनुभयो त्यो नै तन्त्र हो। र अब तन्त्र भगवान शिवको, शङ्करको अर्थ के हो भन्दा शङ्कर समभाव, सबैमा समभाव राख्ने र समन गर्न सक्ने, मतलब राग, द्वेष, ईर्ष्या, हिंसात्मक भावना, त्यसलाई समन गर्ने जुन भगवान शिवको स्वरूप छ त्यो शङ्कर हो। भगवान शङ्करले, भगवान शिवले, शिवको पञ्चमुख छ, एउटा ऊर्ध्वमुख छ माथितिर र चारवटा चार दिशामा मुखहरू छ, पञ्चमुख। जब भगवान जब शिव पूर्वको दिशामा, जब पार्वती पूर्वपट्टि गएर भगवान शिवलाई सोध्नुहुन्छ, तन्त्रको मलाई ज्ञान दिनुहोस्, हे देवेश, मलाई तन्त्रको गूढतम रहस्यको बारेमा दिनुहोस्। भगवान शिवले भन्नुहुन्छ, स्त्रीणाम स्वभाव चापल्यात गोपितम न प्रकाशितम। स्त्रीको स्वभाव बडा चञ्चल हुन्छ र यो चञ्चलताले कहिलेकाहीँ गोप्य ज्ञानहरूको दुरुपयोग हुनसक्छ। खराब व्यक्तिको हातमा कुनै ज्ञान गयो भने त्यसले खराब समाजमा, यो चराचर जगतमा, यो सृष्टिमा प्रलय ल्याउन सक्छ भनेर भन्नुभयो। पूर्व दिशामा फर्किएर भगवान शिवले जुन ज्ञान दिनुभयो त्यो तन्त्र सिद्धान्त तन्त्र, जहाँ सिद्धान्तै सिद्धान्त, प्रिन्सिपल अफ तन्त्र, तन्त्रको सिद्धान्तहरू, जहाँ तन्त्रका मूलभूत सिद्धान्तहरू बारेमा उहाँले ज्ञान दिनुभयो र त्यो मोक्ष कारक थियो।
र भगवान शिवले पूर्व दिशामा फर्केर पूर्वतिर मुखोक्त भएर जुन ज्ञान दिनुभयो त्यो सदैव मोक्षकारक हुन्छ, मोक्ष प्राप्त र साधकलाई त्यो ज्ञानले मोक्षतर्फ लैजान्छ। र त्यसै गरी पार्वती जब उत्तरतर्फ जानुभयो र जब उत्तरतर्फ पार्वती जानुभयो र भगवान शिव पनि उत्तरतर्फ फर्किनुभयो। जब उत्तरपट्टि दिशामा जुन ज्ञान दिनुभयो त्यो सम्मोहन तन्त्र, वशीकरण तन्त्र, जुनले मोहित गर्ने, आकर्षण गर्छ। कसैको बाणी सुनिरहँ जस्तो लाग्छ, मोहित पार्ने सम्मोहन छ बाणीमा। कसैले वशीकरण, मेरो वशमा राख्नको लागि म कसैलाई अब आफ्नो कन्ट्रोलमा राख्छु, सम्मोहन र वशीकरण लगायतका तन्त्रहरूको उत्पत्ति भयो। त्यसै गरी अब बिस्तारै पार्वती पश्चिमको दिशातर्फ जानुभयो। पश्चिमको दिशाबाट पश्चिम दिशापट्टि फर्केर भगवान शिवले जुन तन्त्रको ज्ञान दिनुभयो देवीलाई, त्यो तन्त्र अगत तन्त्र। अगत तन्त्र भनेको विष, विषम प्राणहरणम, विषले सदैव प्राण हरण गर्छ व्यक्तिको। र त्यो प्राण हर्ने विषलाई पनि कुन वस्तुसँग कुन मिश्रण गर्दा, कुन केमिकल मिसाउँदा कस्तो औषधि निक्लिन्छ जसले हाम्रो प्राणको रक्षा गर्छ। जसै गरी सर्पको विषसँग अर्को कुनै वस्तु मिसायो भने त्यसले, र त्यो अहिलेको समयमा रिसर्च पनि भइरहेछ, र अनुहारको छालाहरूलाई फेरि यौवन स्थितिमा लैजाने। त्यसै गरी विभिन्न विषहरू मिलाएर, पारद मिलाएर, पारोकोदेखि लिएर स्वर्णभस्म, आयुर्वेदको सबैभन्दा ठुलो तन्त्रको प्रादुर्भाव भयो पश्चिम दिशाबाट अगत तन्त्र, जहाँ विषसँग सम्बन्धित र आयुर्वेदसँग सम्बन्धित तन्त्रको उत्पत्ति भयो। त्यसै गरी पार्वती जब दक्षिण दिशामा जानुभयो, दक्षिणपट्टि फर्केर भगवान शिवले जुन त्यो अघोर स्वरूप, घोर स्वरूप हो, अत्यन्तै भयङ्कर, अघोर, परम घोर, घोर रूप, भीम, भीषण, पिवन, वमन, भयङ्कर स्वरूप भगवान शिव अघोरेश्वर। र त्यहाँबाट मारण, उच्चाटन, स्तम्भन यस्ता तन्त्रको उत्पत्ति भयो, जहाँ मारण तन्त्रको यस्तो सिद्धि र त्यस्ता सिद्धि, यी सबै मैले भनेका कुराहरू, यी तन्त्रहरू जुन जुन दिशाबाट उत्पत्ति भयो त्यही यी प्रकारका तन्त्रको साधना त्यही दिशापट्टि नै फर्किएर अब उत्तराभिमुख भएर दक्षिणाभिमुख भएर जुन दिशाबाट त्यो उत्पत्ति भएको छ त्यही दिशापट्टि फर्केर त्यसको मन्त्र जप गरिन्छ, त्यसको साधना गरिन्छ। र अघोर तन्त्र अत्यन्तै भयङ्कर स्वरूप, र त्यति बेला कालीको स्वरूप, पार्वतीको स्वरूप पनि भयङ्कर अघोरेश्वरीको स्वरूप हुन्छ र त्यहाँ त्यही तन्त्र उहाँले दिनुहुन्छ। यसरी तन्त्रको प्रादुर्भाव भयो र यही तन्त्र हो। अब अघि मैले भने जस्तै महादेव नमो देव्यै महादेव्यै शिवाय सततम नम नम प्रकृति भद्रायै भनेर दुर्गा सप्तशतीमा भनिएको छ। प्रकृति र पुरुष, प्रकृति र पुरुष, र सांख्य दर्शनले त्यसरी भन्छ। त्यो विषयमा हामी पछि जानेछौँ। तर त्यहाँबाट जुन तन्त्रको उत्पत्ति भयो, तन्त्र वेदभन्दा पनि पुरानो थियो। वेदको प्रादुर्भाव हुनुभन्दा पहिले भयो। वेद अपुरुषीय हुन्छ, किनभने कुनै पुरुषले भनेको श्रुति हो, भगवानको मुखबाट वाणीबाट निक्लेको। अब तन्त्र भगवान शिवको मुखबाट निक्लेको हुनाले जुन विद्या, जुन श्लोकहरू निस्कियो त्यो नै तन्त्र हो।
भनेपछि हामीले यो पनि बुझ्न सक्छौँ कि सबैभन्दा ठुलो तान्त्रिक अथवा तन्त्र सुरुवात गर्ने नै भगवान शिव हुनुहुन्छ।
शिव र भगवान शिवको मुखबाट जुन जुन चिज निक्ल्यो त्यही नै तन्त्र भएपछि तन्त्रको अधिष्ठाता देव नै भगवान शिव हो। र शिव र विमर्श, अब हेर्नुहोस् है, पशुपतिनाथ यहाँ जहाँ हुनुहुन्छ हाम्रो आराध्य देव, पहिले पश्चिमको दिशाबाट एउटा शैव तन्त्र प्रादुर्भाव भयो। उनीहरूले जस्तो कि भगवान शिव मात्रै यस्तो एउटा आराध्य देव हुनुहुन्छ जसको प्रतिमाको रूपमा शिवलिङ्गलाई एउटा महलमा पनि सजाइन्छ, दरबारमा पनि शिवलिङ्ग पूजा हुन्छ, एउटा झोपडीमा पनि शिवलिङ्ग पूजा हुन्छ। र कुनै एउटा घरबार विहीन व्यक्तिले भगवान शिवको भक्ति गर्नु पर्यो भने उसले एउटा छाप्रो मुनि एउटा कुनामा एउटा खोल्चामा एउटा शिवलिङ्ग स्थापना गरेर पूजा गर्छ। हेर्नुहोस् त शिवको महिमा, महलदेखि झोपडी खोल्चासम्म शिवलिङ्गहरू हुन्छ, होइन? र शिवलिङ्ग त्यो एउटा यस्तो स्थिति हो जुन अव्यक्तको व्यक्त रूप हो।
मलाई यही नै सोध्न मन थियो, शिवलिङ्गको निकै थरी थरीका विश्लेषणहरू सुनेको हुन्छु मैले। कसैले भन्नुहुन्छ यो एउटा पृथ्वीको स्वरूप हो भन्नुहुन्छ, कसैले भन्नुहुन्छ शिवको लिङ्ग हो पनि भनिन्छ। यस शिवलिङ्गलाई चाहिँ हामीले के को प्रतीक मान्न सकिन्छ?
अब भगवान शिवको सबैभन्दा प्रिय चाहिँ जल, जल होइन, जल चढाइन्छ शिवलिङ्गमा। गङ्गा जल, गङ्गाको जल सबभन्दा प्रिय वस्तु। प्रत्यभिज्ञा तन्त्रले के भन्छ भन्दा शिव प्रकाश हो, प्रकाश र विमर्श यो दुई चिज मात्र छ संसारमा, सृष्टिमा। प्रकाश शिव हो, विमर्श काली हो, छाया हो। प्रकाश र विमर्श एक आपसमा छुट्टिन सक्ने कुनै पनि सम्भावनै छैन। त्यसैले जहिले पनि तान्त्रिकहरूले शिव र शक्ति एउटै हो भनेर हेर्नुपर्छ। जहाँ द्वैत भाव राखिन्छ त्यो साधना सिद्धि हुँदैन। तर अद्वैत भावनाद्वारा प्रकाश र विमर्श, होइन, विमर्श जब प्रकाशित हुँदै जब शिवमय हुन्छ तब मोक्ष प्राप्ति हुन्छ। त्यसले गर्दा प्रकाश र विमर्श सँगै आउँछ र भगवान शिव अव्यक्त हुनुहुन्छ। अव्यक्तद्वारा नै बुद्धिको उत्पत्ति भयो। अव्यक्त एउटा यस्तो तत्त्व छ मायाद्वारा त्यो सृजना भयो, सृष्टिको सम्झना माया। फेरि यहाँ माया तन्त्रमा सबभन्दा अथवा दर्शनशास्त्रमा सबैभन्दा गलत तरिकाले व्याख्या गर्ने शब्द नै माया हो। किनभने माया भनेको त्यो संसार माया हो, यो माया संसार झुट हो भन्छ। मायाको अर्थ झुट होइन। ब्रह्म सत्यम जगन मिथ्या, जीवो ब्रह्मैव नापर, जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, जगन मिथ्या हो। मिथ्या भनेको छ नि, माया भनेको मिथ्या हो। जस्तो छ यो संसार त्यो रूपमा देखिँदैन, जस्तो रूपमा त्यो होइन है भनेर माया भनिएको हुन चाहिँ हो। अव्यक्त छ प्रकृति, त्यो मायाद्वारा नै सृजना भयो। तर अव्यक्त जुन भाव छ, अव्यक्तको व्यक्त रूप नै शिव हो। जस्तो उदाहरणमा दिन्छु, एउटा जङ्गलमा आगो लागिरहेछ, डढेलो लाग्यो, टाढाबाट तपाईँले देख्नुभयो धुवाँ उडिरहेछ माथि, धुवै धुवाँ फैलिरहेछ ब्रह्माण्डमा। अब आगो तल जमिनमा छ, जङ्गलभित्र लागेको छ, त आगो तपाईँको दृष्टिगत भएन। अब तपाईँले देख्नुहुन्छ धुवाँ, एहे धुवाँ, धुवाँ देखिसकेपछि पक्कै पनि आगो छ नि त्यहाँ भन्ने अनुमान गर्नुहोस् तपाईँले, होइन? त्यो लुकेको अग्नि जुन छ त्यो अव्यक्त हो। भगवान् शिव स्वरूप त्यो अव्यक्त छ, ब्रह्माण्डको त्यो क्षमता, त्यो शक्ति हो। र त्यसको प्रतिबिम्ब रूपमा, छायाको रूपमा अथवा त्यसको धुवाँको रूपमा जुन देखिन्छ बाहिर, तपाईँले देख्न सक्ने त्यो शिवलिङ्ग हो। र भगवान् शिवको त्यो तत्त्वलाई हामी शिवलिङ्ग भन्छौँ, होइन? अब त्यसलाई फेरि यौनाङ्गसँग जोड्ने प्रचलन पनि छ, होइन? अब यहाँ तन्त्रमा धेरै विकृतिहरू आउँछन् जहाँ दुध चढाइन्छ शिवलाई, त्यो सबै यौनाङ्ग र त्योसँग सम्बन्धित कुराहरू कामसूत्रसँग लगेर जोडिन्छ, होइन? त्यहाँ धेरै कुराहरू अलिकति आफ्नो आफ्नो तरिकाले डेफिनेसन दिएको पाइन्छ।
यो विकृति कहाँबाट सुरु भएको?
जब जस्तो कि वज्रयान तन्त्र, शैव तन्त्र जब प्रचलित थियो र तिब्बतको वज्रयान तन्त्र पछि बुद्धिज्मसँग पनि बौद्ध साधकहरूबाट त्यो मिक्सअप भयो। वज्रयान तन्त्र छुट्टै थियो, वज्रयान क्षेत्र पनि छ तिब्बतमा अझै पनि, जहाँ कुनै व्यक्ति भुलवश प्रवेश गर्यो भने उसलाई त्यहाँ दिनभरि तन्त्रद्वारा बाख्रो बनाएर राखिन्छ या सुगा बनाएर कैद गरेर राखिदिन्छ तन्त्रद्वारा। अनि बेलुका भएपछि फेरि तन्त्रमा प्रयोग हुन्छ। वज्रयान पद्धतिमा फेरि सम्भोगमा लिप्त, महिनौ महिनासँग सम्भोगमा लिप्त भएर साधना गरिन्छ, होइन? र त्यो व्यक्ति फेरि क्षीण हुन्छ। कुनै पुरुष त्यहाँ भेट्यो भने त्यो कस्तो कथम कदाचित घुम्दै जाँदा वज्रयान क्षेत्रभित्र प्रवेश गर्यो अरे सपोज, अब उसको निक्लिनु भनेको लगभग लगभग शून्य बराबर हो। अब उसलाई त्यहाँ कैद गरेर राखिन्छ, कैद गरेर राखिदिन्छन्। त्यसपछि दिनभरि उसलाई कैद गरेर राखिन्छ, अर्कै रूपमा परिवर्तन गरिदिने, सुगाको रूपमा परिवर्तन गरिदिने,
आकृति पनि त्यही नै।
आकृति परिवर्तन, स्वरूप नै परिवर्तन गरिदिएर कैद गरेर पिजडामा बन्द गरेर राखिदिने। त्यसै गरी बाख्राहरू बनाएर छोडिदिने, चराइदिने होइन। जब रात पर्छ फेरि ऊ मूल स्वरूपमा फर्काउने र फेरि वज्रयान तन्त्रमा प्रयोग हुने, उसलाई फेरि यौवन पुरुष बनाएर फेरि सम्भोगमा लिप्त बनाएर महिनौ महिनासम्म साधना मन्त्र जपद्वारा सिद्धि प्राप्त गर्ने त्यो पद्धति पनि थियो तिब्बत। पछि त्यो धेरै मिक्स्ड अप भयो, धेरै मिसियो अरू तन्त्रहरूसँग। अब अहिले यसो भन्दाखेरि बौद्ध मार्गीहरूले क्रिटिसाइज गर्न सक्छन् होइन, विरोध जनाउन सक्छन्, तर रियालिटी हो होइन।
अहिले चाहिँ कस्ता कस्ता तन्त्रका साधनाहरू गरिन्छ?
अहिले पनि तन्त्रका साधनाहरू, तीव्र साधनाहरू पनि गरिन्छ, अघोरका साधनाहरू होइन। त्यसै गरी मेरो आफ्नै एक्सपिरियन्स सुनाउँदाखेरि म तपाईँलाई एउटा भन्छु।
घाटमा गरिन्छ क्यारे?
हजुर, अब अघि मैले भने जुन भगवान् शिवको चारै दिशाबाट जुन निक्लेको जुन तन्त्रहरू छ, ऊर्ध्वाम्नायको छोडेर, र तीमा दक्षिणमा विमुख भएर गरिने जुन साधना छ त्यो तीव्र साधना हुन्छ, भयङ्कर साधना हुन्छ। र यहाँनिर तन्त्रलाई विभाजन गरौँ अलिकति है त। आगमलाई विभाजन, एउटा आगमिक तन्त्र, आगमिक शास्त्र, पाशुपत तन्त्र र मुख्य तन्त्र, तीन भागमा आगमलाई विभाजन गरिन्छ मुख्यतः। फेरि पाशुपत तन्त्रलाई एउटा विद्वान निस्किनुभयो, उहाँको नाम चाहिँ लकुरेश। उहाँले पाशुपत तन्त्रलाई फेरि विभाजन गरिदिनु भयो, चार भागमा विभाजन गरिदिनु भयो होइन। र पाशुपत तन्त्र त हामीले भन्नु नपर्ला किनभने पशुपतिनाथ यहीँ विराजमान हुनुहुन्छ। र पशुपतिनाथको गोप्य स्थानको बारेमा पनि म आज वर्णन गर्नेवाला छु, अलिकति गोप्य स्थान है, त्यो प्रसङ्गवश गरौँला।
गरिहालौँ न। हजुर हजुर।
अब जब म तन्त्रको साधनामा अगाडि बढ्दै थिएँ, यो धेरै वर्ष अगाडिको, लगभग 20 वर्ष अगाडिको कुरा हो, अत्यन्तै साधनाको एउटा मोडमा थिएँ म, र मसँग एकजना मित्र सदैव हुन्थे, अनि उहाँलाई लिएर म गएँ दुईजना, र हामी तन्त्रकै खोजमा जाँदै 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 कसरी भयो त भन्दाखेरि यहाँबाट एउटा निर्देशन भयो पशुपतिनाथबाट। पशुपतिनाथमा हामी साधना गर्ने क्रममा एकजना योगीसँग हाम्रो भेट भयो, र उहाँ सधैँ जसो यहाँ आउने योगी होइन, उहाँसँग हाम्रो कुराकानी भयो। र पछि के निर्देशन आयो त भन्दाखेरि ठिक र सूक्ष्ममा यति निर्देशन आयो कि फलानु दिन, त्यो पूर्णिमाको दिन थियो, पूर्णिमाको दिन गढवालको नीलकण्ठ महादेवको मन्दिरमा ठिक 11 बजे, भारतीय समयअनुसार 11 बजे मन्दिरमा प्रवेश गर्नु, मन्दिरमा पुग्नु, त्यहाँनिर मन्दिरको मूर्तिको देब्रेपट्टि भागमा त्यहाँ एकजना योगी कुरेर बस्नुहुन्छ तपाईँलाई लिनलाई, र बसिरहनु भएको छ, उहाँ बस्नुहुन्छ तपाईँको लागि लिन, तपाईँहरू जानु, त्यो समयमा तपाईँ पुग्नुपर्छ भन्ने निर्देशन आयो। र हामी यहाँबाट गयौँ। गइसकेपछि जब त्यहाँ प्रवेश गऱ्यौँ, अगाडि नै पुगिसकेका थियौँ हामी। अगाडि पुगेर हेर्दै थियौँ, सबै चारैतिर हेऱ्यौँ, पहिलोपटक गएको। त्यसपछि जब 11 बजेको आसपासमा एकजना वृद्ध योगी आइपुग्नु भयो है। त्यसपछि हामी गयौँ, नजिक गयौँ। गइसकेपछि अनि बाबाजी हामीलाई निर्देशन थियो, हामी आयौँ भने, ए आइपुग्यौ भन्नुभयो होइन। ल आइपुग्यौँ बाबाजी भनेपछि ल हिँड भनेर उहाँले लिएर जानुभयो। त्यसपछि त्यहाँबाट माथि नागकुट पर्वतमा लिएर जानुभयो र नागकुट पर्वतमा लगिसकेपछि त्यहाँ हाम्रो पहिलो दीक्षा भयो, तन्त्रको मुख्य दीक्षा। त्योभन्दा अगाडि दीक्षा कुरुक्षेत्रको ब्रह्म सरोवरको पश्चिम घाटमा दीक्षा भएको हो, पहिलो दीक्षा होइन, गुरु दीक्षा, एउटा गुरुसँग हाम्रो दीक्षा त्यहाँ भएको थियो। म अत्यन्तै यङ थिएँ। अनि दोस्रो पटक त्यहाँ दीक्षा भयो र नागकुट पर्वतमा, जुन नागकुट पर्वत नवनाथहरूको स्थान मानिन्छ, अहिले पनि नाथहरूको पवित्र ठाउँ मानिन्छ। नाथ सम्प्रदायका सम्पूर्ण नवनाथ, नौवटै सिद्धनाथहरू त्यहाँ विराजमान हुनुहुन्छ भनेर मानिन्छ र त्यो चाहिँ सिद्ध पर्वत मानिन्छ, नागकुट पर्वत। त्यहाँ दुईवटा आश्रम छ, एउटा तलै छ, अलिक तल रामगिरीजी महाराजको आश्रम थियो र त्यहाँ श्रीविद्याको साधना गरेँ मैले।
श्रीविद्या। र श्रीविद्याको दीक्षा भयो त्यहाँ नजिकै। त्यसपछि पछि त्यहाँ श्रीविद्याको दीक्षा भइसकेपछि श्रीविद्याको अर्थ के हो भने 10 महाविद्यामा कालीकुल र श्रीकुल हुन्छ। विद्याहरूलाई, सिद्ध विद्याहरूलाई 18 सिद्ध विद्याहरू छन्, 18 महाविद्याहरूमा कालीकुल र श्रीकुलको विभाजन गरिएको हुन्छ। श्रीविद्या अन्तर्गतको श्रीयन्त्रसँग सम्बन्धित श्री प्राप्ति, धन प्राप्तिको लागि र लक्ष्मी प्राप्तिको लागि त्यो साधना गरिन्छ मुख्यतः। त्यो दीक्षा भयो र त्यहाँ निकै लामो दिनसम्म बस्यौँ हामी। लगभग लगभग त्यहाँ 1 महिनाको हाम्रो त्यो बसाइ भयो। अनि त्यहाँ खानाको लागि पनि सबै व्यवस्था भयो, गाउँलेहरू ल्याउँथे होइन कुटियामा, अनि त्यहाँ रोटी पकाउँथे। मेरो मित्र पकाउन एकदमै जाँगरिलो, उहाँ रोटी बडा मिठो बनाउने, तरकारी फास्ट पनि बनाउने। अनि म चाहिँ खानामा बढी जाँगरिलो थिएँ। बनाउनु त म हरेक प्रकारको रेसिपी बनाउँछु, तर विशेष गरी म मेरो मित्रले बनाउनुहुन्थ्यो। त्यस पछाडि त्यहाँ हामी साधना गर्दै गर्दै गएपछि पछि फेरि त्यहाँबाट के निर्देशना आयो त, माथि जानुपर्छ भन्ने निर्देशन आयो, माथि जानु भनेर। त्यो जङ्गलको बाटो छ, जङ्गलको बाटो माथि पार गर्नु छ। र माथि हामी दिनभरि हिँडेर माथि पुग्यौँ। पुगिसकेपछि त्यहाँ एकजना योगी बस्नुहुन्थ्यो र त्यो आश्रममा कसैलाई पनि बस्ने अनुमति छैन, अहिलेसम्म पनि छैन होला। अब 20औं वर्ष भयो, अब अहिले नगएको।
उहाँ मात्रै।
अनि त्यहाँ बस्ने अनुमति छैन, किनभने त्यहाँ जङ्गली जनावरलाई चाहिँ बाघ भालु, तपाईँ बेलुका निक्लिनु भयो भने छेउमै बाघ आएर घुरिरहेको हुन्छ, बाघ कराइरहेको गर्जिरहेको हुन्छ है। त्यसले गर्दाखेरि हामीलाई निस्किने त्यहाँ बस्ने अनुमति नै थिएन, तर जबरजस्ती बसेको। बाबाजी हामी यति टाढाबाट आएको छौँ, हाम्रो निर्देशन भएर आएको भनेपछि कसैलाई अनुमति नदिएको यो पहिलो इतिहास हो, तिमीहरूलाई यहाँ बस्न दिइरहेको छु भन्नुभयो बाबाले है। अनि बस्यौँ हामी बेलुका। अनि बेलुका बाबाको साधना हेऱ्यौँ हामीले, बसेर साधना गर्दै हुनुहुन्थ्यो। अनि साधना गर्दै गर्दाखेरि चारैतिरको वातावरण पुरै अर्कै किसिमको थियो, पुरै सन्नाटा छाइरहेको होइन, मानव कुनै दिव्य एउटा सिद्धाश्रमको लोकमा हामी प्रवेश गरिरहेका छौँ। ज्ञानगञ्जको त्यो चोटीमा बसेर साधना गरिरहेको छु र हामीले आफूलाई मैले अत्यन्तै भाग्यमानी सम्झेँ त्यति बेला। र नागकुट पर्वत जहाँ नवनाथको वास छ, त्यहाँ थलीमा आश्रम छ, आश्रममा बाबाजी मन्दिरमा बसेर साधना गरिरहनु भएको थियो। त्यो साधना हेर्ने मौका पायौँ हामीले, कसैलाई पनि अनुमति थिएन। त्यति बेला अहो भाग्य ठानेर साधना बस्यौँ। त्यस पछाडि जब हामी त्यहाँ हेरिरहेको पनि थाहा पाएँ, तिमीहरूलाई बाहिर ननिस्किने भन्ने आदेश थियो होइन, किन निस्क्यौ, यो आज्ञाको उल्लङ्घन हो भन्नुभयो। अनि हामीले त्यसको लागि माफी चाहन्छौँ बाबा, हामी पनि सिद्धको खोजीमा हिँडेका छौँ, साधनाको पथमा अगाडि बढेका छौँ, तन्त्रको यो तरबार जस्तो तरबारको धारमा हिँड्ने प्रण गरेर हिँडेका छौँ बाबा भनेर हामीले माफी माग्यौँ। भित्र छिर्यौँ। उहाँ बस्ने छुट्टै थियो, हामी बस्ने ठाउँ छुट्टै थियो। छुट्टै त्यहाँ उहाँ चाहिँ मन्दिरमै बस्नु हुँदो रहेछ, यतापट्टि अर्को सानो बस्ने ठाउँ थियो कुटिया। त्यहाँ बसिसकेपछि खानेकुरा केही छैन हेर्नुहोस् है। अनि हामीले बोकेका थियौँ अलिअलि दालमोठहरू, सुक्खा खानेकुराहरू थियो। अब त्यो खान पनि मन लागेन, कति खाने दिए मात्रै। त्यसपछि तल आश्रम बसुन्जेल त रोटी पकाएर खाने व्यवस्था थियो, खाइयो। त्यहाँ त अब रोटी पकाउने पनि थिएन, व्यवस्था पनि थिएन। यसो हेरेको अब के पनि छैन खानेकुरा। अनि बाबाले भन्नुभयो सातु खान्छौ सातु भन्नुभयो होइन। अब ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो भोक लगाएर बाबाजी एकदम भोक लागिरहेछ, अब पाए त राम्रै हुन्थ्यो, प्रसाद ग्रहण गरेर सुत्न पाएदेखि निन्द्रा आउँथ्यो कि भनेर। त्यसपछि उहाँले बडा दिलदार हुनुहुन्थ्यो, पहिलोपटक भेटेको, हामीलाई निर्देशन भएर गएको। त्यस पछाडि उहाँले सातु दिनुभयो। सातु सातु यहीँ छ त भन्नुभयो। उहाँले यसो आएर खोज्नुभयो, त्यहीँ छ सातु फेरि है।
हजुरहरूले भेट्नु भएको थिएन।
हामीले भेटेनौँ सातु, खोज्यौँ हामीले, सातु सातु खान्छु, सातु सातु यहाँ छ भनेर देखाउनु भयो, सातु निकालेर दिनुभयो। अनि सातु हामीले खायौँ, पानीमा घोलेर त्यो भुटेको बनाएको हुन्छ, खायौँ। अनि बाबाजी हामी अझै धेरै बस्छौँ, हामी साधना गर्छौँ, हाम्रो आफ्नै साधना पनि पुरा गरौँ र बाबाजीबाट केही निर्देशन भयो भने अझै प्राप्त हुन्छ भनेर हामी साधना गर्न चाहन्छौँ भने हामीले। त्यसपछि बाबाले के भन्नुभयो, अब अगाडि निर्देशन हुन्छ भन्नुभयो।
है। हामीलाई मानव यस्तो लागिरहेको थियो कि मानव हामी सपनामा त छैनौँ अथवा अर्कै डाइमेन्सनमा त छैनौँ, हामी अर्कै लोकमा त छैनौँ, किनभने एकपछि अर्को निर्देशन प्राप्त भइरहेको थियो, एकपछि अर्को निर्देशन। है।
निर्देशन चाहिँ के को रूपमा आउँथ्यो?
कोही योगीको रूपमा, कोही अब ध्यानावस्थामा यसरी यहाँ जानु, यसरी यहाँ जानु, होइन, निर्देशन हुन्थ्यो, किन साधकहरूलाई निर्देशन हुन्छ। अनि त्यसपछि उहाँले अर्को निर्देशन दिनुभयो। अब त्यो त्यति बेला उहाँ आफैले दिनुभएको थियो। अब यहाँ धेरै दिन बस्नु मिल्दैन तिमीहरू, अब तिमीहरूलाई म नेपाल पनि भेट्न आउँछु, होइन, नेपाल पनि भेट्न आउँछु, मलाई आउनु कुनै ठुलो कुरा छैन, म कुनै पनि बेला आउँछु, होइन, तिमीहरू आफ्नो यात्रामा अगाडि बढ। र त्यहाँ एउटा के निर्देशन भयो त भन्दाखेरि अब त्यहाँबाट बद्रीनाथतर्फ लाग है, बद्रीनाथतर्फ लाग्नुपर्छ। र हामी त्यहाँ लगभग लगभग त्यो माथि नागकोट पर्वतमा हामी लगभग लगभग 7 दिन जति बस्यौँ। 7 दिनसम्म हामी घुम्यौँ, हेऱ्यौँ, वातावरण देख्यौँ, साधनाहरू गऱ्यौँ। त्यसपछि उहाँबाट निर्देशन भयो, होइन। अनि उहाँले अर्को गुरुको देखाउनु भयो, मेरो गुरु हुनुहुन्छ त्यहाँ जानु है। अनि गुरुको स्वरूपको बारेमा वर्णन गर्नु, उहाँ यस्तो यस्तो हुनुहुन्छ, लामो लामो कपाल, लगभग 6 फिटको उचाइ छ, कद छ, र त्यो योगी यहाँ बस्नुहुन्छ र उहाँ गएर त तिमीहरूले गएर प्रणाम गर्नु र मेरो नाम लिनु र म उहाँको शिष्य हुँ, उहाँको निर्देशन नै म साधना गरिरहेको छु भनेपछि एकदमै खुसी भयो है। त्यसपछि त्यहाँ जाने निर्णय गऱ्यौँ हामीले। तर त्योभन्दा अगाडि, त्यहाँ जानुभन्दा अगाडि हामीलाई तलै आश्रममा निर्देशन भएको थियो एउटा, बद्रीनाथ जाने बाटोमा जोशीमठबाट जब माथितिर लागिन्छ एउटा फुलोकी घाटी जाने ठाउँ छ, फुलै फुलको एउटा उपत्यका छ, जङ्गल हिमाल पार गर्दै जानुपर्छ। त्यो जाने बाटोतर्फ लाग्ने त्यहाँ चाहिँ एउटा गुरुद्वारा छ र गुरुद्वारा सिखहरूको गुरुद्वाराबाट लाग्नुपर्छ, मूल बाटो छोडेर लाग्नुपर्छ। त्यसपछि त्यहाँबाट पहाडको बाटो चढ्नुपर्छ, चढ्दै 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 हामी गयौँ है। अर्को दिन हामी यात्रामा निस्क्यौँ। त्यहाँबाट बाबाजीलाई प्रणाम गऱ्यौँ, फेरि फर्किनेछु भने अब समय मिलेछ नि फर्क, होइन भने म तिमीहरूलाई भेट्न म जहाँ पनि आउँछु भन्नुभयो, म जहाँ पनि आउन सक्छु। त्यसपछि अनि हामी त्यहाँबाट, अनि त्यहाँ उहाँले हामीलाई प्राणको क्रियाहरू सिकाउनु भयो है, प्राणको क्रियाहरू र प्राणवोपाय अथवा आणवोपाय विधिहरू, तन्त्रको आणवोपाय, शाक्तवोपाय र शाम्भवोपाय, तीन उपायहरू हुन्छन् मोक्ष प्राप्त गर्ने है। त्यो मध्ये आणवोपाय जहाँ पहिला बुद्धि, मन बुद्धि अहङ्कारलाई सिद्ध्याउने साधना हुन्छ, त्यस पछाडि प्राणको साधना हुन्छ, प्राणको क्रिया हुन्छ, जसले फर्दर क्रियायोगको लागि पनि सहयोग गर्छ। अनि त्यसपछि फुलोकी घाटीतर्फ हामी अगाडि बढ्यौँ र त्यहाँ एउटा माताजीको नाम लिनुभएको थियो, महामाहेश्वरी, एकदमै महासिद्ध हुनुहुन्थ्यो भनेर हामीलाई निर्देशन भएको थियो र त्यो निर्देशन अनुसार त्यहाँ जानुपर्ने, उहाँसँग दीक्षाको ग्रहणको लागि। दीक्षा दिनुहुन्छ दिनुहुँदैन थाहा छैन, तर त्यो बाटो अत्यन्तै कष्टकर छ, सम्हल सम्हल के चाहिँ चल्नुपर्छ भन्ने निर्देशन थियो है। र तन्त्रमा हामीले भारत, नेपाल अथवा यो सीमा हेर्दैनौँ हामीले कहिले पनि, यो सीमा तोडिन्छ, त्यो नै अध्यात्म हो है। कहाँ देश काल अथवा एउटा सीमारेखा बाँधिन्छ भने त्यो अध्यात्म हुँदैन, बियोन्ड जानुपर्छ। त्यसले गर्दा हामीलाई निर्देशन पशुपतिनाथमा भएको होइन है, त्यहाँ पुग्यो, त्यहाँसम्म हेर्नुहोस् है। त्यस पछाडि त्यहाँ जाने बाटो अत्यन्तै कष्टकर छ र पहाडमा चढेर एउटा गुफा छ, त्यो गुफामा जानु भन्ने निर्देशन थियो। अनि त्यहाँ महामाया राजराजेश्वरी माता बस्नुहुन्छ भन्ने निर्देशन थियो है। त्यसपछि उहाँ भयङ्कर स्वरूप हुनुहुन्छ, उहाँ कालीको परम भक्त स्वयं कालीको स्वरूपमा हुनुहुन्छ, अघोरेश्वरीको स्वरूपमा हुनुहुन्छ र उहाँको त्यो स्वरूप र त्यहाँ उहाँलाई सदैव एउटा बाघले पहरा दिइरहने, उहाँको वाहन अथवा उहाँले मायाद्वारा बनाइएको तन्त्रद्वारा निर्माण गरिएको भनौँ न, अनि बाघले चाहिँ उहाँलाई पहरा दिने।
यो कहानी यो पहिलोचोटि यो मैले उद्घाटन गर्दैछु र कहीँ पनि यो उल्लेख छैन यो कुरा। त्यसपछि त्यो बाघले उहाँलाई सदैव पहरा दिएर बस्ने र हामी गयौँ। हामी खोज्दै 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 गयौँ र हामीलाई के निर्देशन दियो त भन्दाखेरि बाबाजीको, जानु, तर यदि त्यहाँ अनुमति पाइयो भने मात्र चढ्नु, होइन भने तिमीहरू फर्किँदैनौ त्यहाँबाट।
अनुमति पनि सिग्नल जसरी आउँथ्यो होला।
सिग्नल जसरी आउँछ र माथिबाट कुनै निर्देशन पठाइसकेपछि तब मात्रै चढ्न अनुमति हुन्छ, होइन भने तिमीहरू फर्किँदैनौ त्यहाँ, किनभने सदैव त्यहाँ सिंहले, त्यो बाघले पहरा गरिरहन्छ, दुईटा बाघले चारैतिर सदैव त्यहाँ पहरा गरिरहन्छ। र त्यो पहाडमा एउटा सानो गुफा छ, माथि चढ्नुपर्ने, तर ढुङ्गै ढुङ्गा पत्थरै पत्थरले चढ्नुपर्ने, सामान्यतया मान्छे जानै सक्दैन त्यहाँ। हामीले निर्देशन भएर मात्रै थाहा पाएर मात्रै त्यो बाटोको सबै नक्सासहितको हामीलाई जानकारी थियो, हामीले त्यही अनुसारको नोट गरेर हामी गएका थियौँ है। अनि उहाँसँग दिव्य शक्ति छ, अत्यन्तै महासिद्ध हुनुहुन्छ, महामाया हुनुहुन्छ। जसरी परमहंस भने जस्तै महामाया, स्त्रीलाई हामी महामाया भन्छौँ होइन। अनि जीवनमा स्त्री गुरु पाउनु पनि ठुलो कुरा हो फेरि है। सबै तन्त्रहरू स्वतः सिद्ध हुन्छ। कतिपय तन्त्रको 8 प्रकारका शोधनहरू गर्नुपर्ने हुन्छ मन्त्रको, त्यो शोधनै गर्नु नपर्ने पनि हुन्छ हेर्नुहोस् है, स्त्रीको मुखबाट प्राप्त भएको मन्त्रहरू भनेर मानिन्छ। र उहाँ महामाया हुनुहुन्थ्यो र उहाँ आफैमा अघोरेश्वरी हुनुहुन्थ्यो, अघोर स्वरूपमा हुनुहुन्थ्यो, अत्यन्तै भयङ्कर अट्टहास छोड्ने, एकदमै तपाईँको जानुभयो भने पनि त्यहाँ पहरा गर्जिने गरी हाँस्ने होइन। उहाँको निर्देशनअनुसार त्यसरी चाहिँ पहरा गर्जिने गरी हाँसेको जब मैले हुनुहुन्छ अझै पनि हुनुहुन्छ। अनि उहाँ बाबाले भन्नुभएको थियो कि मैले उहाँको दर्शन गरेको छु, त्यस कारण म भन्दैछु, तर यदि उहाँको निर्देशन नआएको भए मैले तिमीहरूलाई भन्नै सक्दैन थिएँ, मैले भनेको भए त मैले त मार खान्थेँ, पिटाइ खान्थेँ, अहिले मलाई अहिले यहाँ सजाय हुन्छ भन्नुहुन्थ्यो। किनभने उहाँ कसैको लागि कुनै दक्षिणाको लागि बस्नुभएको होइन नि त, बजारमा आएर कुनै व्यापार गर्न आउनु भएको त होइन होइन। र उहाँ त सिद्ध महासिद्ध आफ्नै अझै अनन्तको यात्रामा अझै अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि उहाँले भनेअनुसारको यस्तो अट्टहास हाँस्नुहुन्छ कि हा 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 गर्दाखेरि पहरो गर्जेर आउने, वातावरण नै गुन्जायमान हुने, मानौ सायद भूकम्पको धक्का त आएन, पृथ्वी चलायमान हुने, त्यस्तो अनुभव अनुभूति हुन्थ्यो साधकलाई। त्यस्तो छ। त्यसले गर्दा एकदमै संयमपूर्वक सङ्केत मिलेपछि मात्रै माथि चढ्नु भन्ने निर्देशन थियो। त्यसपछि हामी गयौँ, माथि चढियो। माथि चढ्ने बेलासम्म हामी माथि खोज्दै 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 देख्यौँ हामीले परबाट, यहीँ हो भनेर अनुमान लगायौँ। त्यसपछि हामी जाने कोसिस गऱ्यौँ र नजिकै पनि गयौँ हामी। गएपछि उहाँले तिमीहरूलाई माथिसम्म आउन गाह्रो हुन्छ, तिमीहरू सक्दैनौ होइन, र मेरो वाहनहरूले पनि मेरो सुरक्षा दिइरहेका छन्, म अहिले तिमीहरूलाई माथि आउने अनुमति दिन्न भन्ने सङ्केत आयो। त्यस पछाडि हामी महामाया, हामी त उहाँदेखि अब भेट्नको लागि गुरुजीले हामीलाई, गुरुदेवले निर्देशन दिएर पठाउनु भएको थियो, त्यसकारण यहाँसम्म हामी आइपुग्यौँ भनेर हामीले अनुरोध गऱ्यौँ। त्यसपछि ल म तलै आउँछु भन्नुभयो र माथिसम्म उहाँको गुफामा हामीलाई छिर्ने अनुमति दिनु भएन। किन त्यो गुफाभित्र छिरिसकेपछि जो कोही छिर्छ ऊ त्यहाँबाट महासिद्ध भएर मात्रै निक्लिन्छ, त्यो रहेछ। त्यसको कारण चाहिँ जो त्यहाँ छिर्छ त्यो गुफामा छिरिसकेपछि उसले त्यहाँ ऊ महासिद्ध भएर मात्रै ऊ निक्लिन सक्छ, उपाय छैन कुनै। त्यहाँबाट सानो एउटा गुफा जस्तो देखिन्छ तर भित्र ठुलो गुफा छ भनेर वर्णन गर्नुभएको थियो। त्यसपछि हामीलाई उहाँले दर्शन दिनुभयो, हामीले दर्शन पायौँ, हामी धन्य सम्झ्यौँ र उहाँले हामीलाई सानो साधनाको निर्देशन दिनुभएको थियो है। र त्यो साधनाको बलले म अहिले पनि यहाँसम्म छु, साधना गरिरहेको छु। त्यो साधनाको बलले मैले दीक्षा पनि प्रदान गरिरहेको छु। संसारभरिबाट प्रत्यक्ष पनि भेट्न आउँछन् या सूक्ष्ममा पनि कति मैले निर्देशन दिनुपर्ने हुन्छ। म सिद्धेश्वरानन्द, यो मेरो गुरुबाट प्राप्त भएको नाम हो र मेरो पूर्वजन्मको नाम हो, पूर्वजन्मको नाम हो सिद्धेश्वरानन्द परमहंस सिद्धेश्वरानन्दको रूपबाट जुन बेला साधना या दीक्षाहरू दिएर मैले निर्देशन गरेका शिष्यहरू छन्, आज पनि कति गुफाहरूमा सयौँ वर्षदेखि तपस्यारत साधकहरू भेटिन्छ। मानौ कि गुरु कहीँ न कहीँ रूपबाट दर्शन दिन आउनुहुन्छ कि भनेर साधनाको मार्ग भने यस्तो अचम्मको हुन्छ। त्यो खोल्नको लागि यसरी सिद्ध गुरुहरूको, किनभने गुरु भनेको प्रकाश हो र प्रकाशद्वारा नै तपाईँको दृष्टि खोल्दछ। प्रकाश कसले हाल्दैछ शरीरमा, दृष्टि कसले दिन्छ त? गुरुद्वारा दृष्टि प्रदान हुन्छ। त्यसले गर्दा गुरुको तन्त्र मार्गमा सबैभन्दा ठुलो महत्त्व छ। गुरु प्रसाद मात्रेण सिद्धिरेव न संशय। गुरुको प्रसादबाट, गुरुको प्रसन्नताबाट मात्रै पनि सिद्धिको प्रादुर्भाव हुन्छ, सिद्धि प्राप्त हुन्छ, मोक्षको मार्ग खुल्छ।
हजुर, हजुरले अघि सुनाउँदै गर्नुहुँदा मलाई सानोमा मेरो हजुरबुवाले जस्तो कथा सुनाउनुहुन्थ्यो ठ्याक्कै त्यस्तै कथा जसरी मैले रिलेट गरेँ, किनभने यो त हामी आम मानिसले अहिलेको समयमा यस्ता कुराहरू प्राय सुनिएका हुँदैनौँ। धन्यवाद हजुरले यो सेयर गर्नुभयो। जस्तो मैले अर्को सोध्न चाहेको चाहिँ तन्त्र साधना गर्दाखेरि जस्तो खालको शक्ति प्रदान हुन्छ है, त्यो चाहिँ आम मानिसले महसुस गर्न सक्छन् कि सक्दैनन्? हजुरले त्यसको कस्तो खालको महसुस गर्नुभएको छ?
तन्त्र सायद यो ब्रह्माण्डमा तन्त्रभन्दा ठुलो कुनै विज्ञान नै छैन। किनभने हेर्नुहोस्, सबैभन्दा पुरानो दर्शन साङ्ख्य दर्शन हो है। साङ्ख्य दर्शन पुरानो दर्शन, कपिल मुनिले त्यसलाई बाहिर ल्याउनु भयो र पछि त्यो सूत्रहरू कपिल मुनिको मुख्य शास्त्र बिस्तारै गायब भयो। पछि अरू विद्वानहरूले त्यसलाई कहीँ न कहीँबाट सङ्कलन गरेर लेखियो। मूल कपिल मुनिको श्लोकहरू लुप्त भइसक्यो। र साङ्ख्य दर्शनले के भन्छ, यो संसारको प्रादुर्भाव कुनै भगवानद्वारा पूर्ण रूपमा बनाइएको होइन, यो निरन्तर सृष्टि विकासद्वारा भएको हो। विकास क्रमद्वारा सृष्टिको प्रादुर्भाव हुन्छ र सृष्टि प्रकृति सर्वगर्भा, प्रकृतिभित्र सम्पूर्ण चिज समाहित हुन्छ, सबै चिज छ हामीलाई होइन। र 25 तत्त्वको प्रादुर्भाव भएर प्रकृतिको निर्माण भयो। अब प्रकृति त जड छ, प्रकृतिको दृष्टि छैन, प्रकृति चलायमान छ, एक्टिभ छ, तर उसको दृष्टि छैन। अब त्यसमा दृष्टि कसले हाल्छ त? पुरुषले हाल्छ। प्रकृति र पुरुष, पुरुष कुनै एउटा म जस्तो व्यक्ति पुरुष होइन, एउटा चेतना हो, कन्सियसनेस चेतना हो, चेतना पुरुष हो। र त्यो जडतामा पुरुषले जब चेतना हाल्छ तब प्रकृति र पुरुषको सामञ्जस्यद्वारा सृष्टिको उत्पत्ति हुन्छ, निर्माण हुन्छ। र त्यो प्रकृतिको मायाजालमा फेरि बिस्तारै पुरुष फस्दै जान्छ। र प्रकृति गुणवेत्ता छिन्, प्रकृतिमा गुण छ। कुन गुण छन् त? सत्व रज तम। सत्वगुणी छ, प्रकाश छ। त्यस पछाडि तमगुणको अर्थ चलायमान छ, एक्टिभ छ होइन। जसरी न्युटनले के भन्छन् त, कुनै पनि वस्तुको तपाईँको के छ त भन्दा something can produce something, nothing can produce nothing होइन। र न्युटनको थ्योरीले के भन्छ, अपोजिट डिरेक्सनमा ऊर्जालाई फ्याँकेपछि मात्रै मोसनको प्रादुर्भाव हुन्छ अगाडि होइन। Equal action but opposite reaction होइन। त्यसले गर्दा अपोजिट जुन एउटा हुन्छ, एउटा रकेट उड्नको लागि जति फोर्सले उड्न चाहेको हो त्यति फोर्स बराबर पछाडि फ्याँक्नुपर्छ। जसरी गोली पनि त्यही प्रिन्सिपलमा आधारित भएर फायर हुन्छ हो। अब हाम्रो प्रकृतिमा त त्यो गुण सर्वगर्भा भनेर पहिले भनिसकेको छ। र आइन्स्टाइनले के भन्नुहुन्थ्यो त, motion is inherent in matter, गति वस्तुमा निहित हुन्छ। आइन्स्टाइनभन्दा अगाडि साङ्ख्य दर्शन त कति पुरानो हो। साङ्ख्य दर्शनले के भन्छ त भन्दा प्रकृतिमा सबै चिज गर्भमा निहित छ, सत्व रज तम पञ्चमहाभूत पञ्चेन्द्रिय लगायतका तत्त्व गरेर 25 तत्त्व निर्माण हुन्छ, त्यो प्रकृति सर्वगर्भा छन् होइन। यसरी प्रकृति र पुरुषको जुन सम्मिश्रणद्वारा सृष्टिको संरचना हुन्छ होइन। र त्यसै गरी भगवान् शिवको मुखबाट तन्त्रको प्रादुर्भाव भयो। र तन्त्र सबैको बसको कुरा होइन, सबै व्यक्तिले सहज तरिकाले गर्न सक्दैनन् र सबैले त्यो अनुभव पनि गर्न सक्दैनन् तन्त्रमा। त्यसैले त यो तन्त्र गुप्त विद्या मानिन्छ। गुह्य गुह्याति गुह्य गोप्तृत्वम गृहणास्मत्कृतम जपम, होइन, सदैव यसलाई गोप्य राख है भनेर भगवान् शिवले पार्वतीलाई भनेका छन्। र पछि जुन जुन मैले मेरो मुखबाट प्रकटीकरण भएको छ त्यो सबै म किलित गरिदिन्छु, होइन भने सृष्टिमा प्रलय आउँछ, होइन भनेर भनेको हुनाले मेरो आफ्नो अनुभव मैले सेयर गरेँ र मेरो आफ्नो अनुभव अनुसार गुरुले त्यसलाई निर्माण गर्दछ। शरीर व्यक्तिले तन्त्रको अनुभव गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न थियो। अब सबै व्यक्तिले अनुभव गर्न सक्छ त होइन, तर यो सब चेतना मैले किन साङ्ख्य दर्शनसँग जोडेँ भन्दाखेरि प्रकृति र पुरुष छ, अरू त्योभन्दा तत्त्व छँदै छैन, होइन। त्यो दुइटाको सामञ्जस्यता मिल्दै, होइन, अथातो ब्रह्म जिज्ञासा अथातो धर्म जिज्ञासा भनेर चाहिँ तपाईँको मीमांसा दर्शनले अथवा ब्रह्म जिज्ञासा भनेर तपाईँको वेदान्त दर्शनले भन्छ। लास्टमा के त जिज्ञासा मात्रै सोध्छ, होइन, तर क्रिया केले सिकाउँछ त भन्दा योग दर्शनले सिकाउँछ। साङ्ख्य त एउटा थ्योरिटिकल पक्ष हो भने योग चाहिँ प्र्याक्टिकल पक्ष हो, होइन। अनि अथ योग अनुशासनम, होइन, अब योगको अनुशासन पालना गरेर तिमी प्रकृति र पुरुषको बिचमा मिलन गराऊ, त्यो स्वतन्त्रता प्राप्त गर, मोक्ष प्राप्त गर भने फेरि योग चाहिँ प्र्याक्टिकल पक्ष हो। अहिले बजारमा सर्वत्र फलाना रोगको लागि, होइन, ग्यास्ट्रिकको लागि, हार्ट डिजिजको लागि, डायबिटिजको लागि, उच्च रक्तचापको लागि भनेर योगको विभिन्न किसिमको कस्टमाइज गरेका योगहरू छन् नि, त्यो योगलाई योग दर्शनले त्यो भन्न खोजे होइन। यो योग अलग हो, योग दर्शन अलग हो। पातञ्जल योग सूत्रको मुख्यलाई मानेर त्यसरी योग दर्शनको प्रादुर्भाव भयो। अब तन्त्र पनि एउटा यस्तो प्र्याक्टिकल पक्ष हो जहाँ तपाईँले हरेक व्यक्तिले अनुभव गर्न सक्छ, तर गुरुको कृपा चाहिन्छ। गुरुले प्रकाश नदिएसम्म तबसम्म ऊ व्यक्तिले कुनै पनि अनुभूति गर्न सक्दैन।
गलत उपयोग पनि हुन्छ कि?
गलत उपयोग पनि हुन्छ। गुरुद्वारा परीक्षा हुन्छ, कमसेकम 3 महिना, 6 महिना वा 1 वर्ष कम्तीमा पनि यति गुरुको परीक्षा लिएर बल्ल ऊ चाहिँ योग्य भएपछि बल्ल दीक्षाको आदान प्रदान हुन्छ, होइन, ट्रान्सफरेन्स हुन्छ र ट्रान्सफर गरिन्छ ऊर्जालाई शक्तिपातद्वारा या गुरुको आफ्नो विधिद्वारा। र त्यसरी तन्त्र मार्गमा अगाडि बढ्न सकिन्छ। गुरुर्विना गतिर्नाश, गुरु बिना गति पूर्ण रूपमा नाश हुन्छ, समस्त पूर्ण रूपमा नाश हुन्छ। त्यसले गर्दा तन्त्रलाई हामीले त्यसरी हाम्रो एउटा मोक्ष प्राप्त गर्ने सबैभन्दा छोटो मार्ग, सहज मार्गको रूपमा यसलाई लिनुपर्छ।
हजुर, जस्तो वेस्टर्न साइकोलोजी र पूर्वीय दर्शनको सम्बन्ध तन्त्रलाई लिएर के छ?
हजुर, अघि मैले भन्दै थिएँ साङ्ख्य दर्शन, साङ्ख्य दर्शनबाटै जाउँ। दर्शनको सोध्नुभयो कि तन्त्रको सोध्नुभयो?
तन्त्र।
तन्त्र। अब तन्त्रलाई पनि म बिस्तारै रिलेट गर्दै जान्छु।
हुन्छ, साङ्ख्य दर्शनबाट जाउँ।
अब साङ्ख्य दर्शनबाट सुरु गरौँ। साङ्ख्य दर्शनको अघि हामीले धेरै कुरा गरि पनि सक्यौँ। साङ्ख्य दर्शन प्रकृति छ, पुरुष छ, होइन। यो सृष्टि प्रकृति सर्वगर्भा छिन्, सम्पूर्ण यो गर्भमा निहित छ, सम्पूर्ण इन्हेरेन्ट छ, आफूभित्र समाहित गरेर बस्नु भएको छ। तर प्रकृतिमा त्यो दृष्टि छैन, प्रकृतिमा एउटा त्यो प्रकाश छैन, प्रकृतिमा त्यो चेतना छैन, जडतम छैन। जडतम प्रकृतिले आफै नयाँ सिर्जना गर्न सक्दैन। त्यसले गर्दा त्यसलाई यसद्वारा मात्रै अब सिर्जना हुँदैन, जगतको कल्याण हुँदैन। भनेपछि अब अर्को तत्त्व पनि चाहियो। के तत्त्व? पुरुष तत्त्व, पुरुष चेतना हो, पुरुषमा प्रकाश छ। र प्रकृति तीन गुणवेत्ता छिन्, सत्व, रज र तम, तीन गुण हो। तीन गुणमा सत्व गुण एउटा प्रकाश हो, उज्यालो हो, श्वेत छ, सेतो छ। अब तमोगुण कस्तो छ त भन्दा चलायमान छन्, एक्टिभ छन्। अघि मैले भनिसकेँ, motion is inherent in matter भनेर आइन्स्टाइनको जुन थ्योरी छ, त्यो थ्योरीले कुनै पनि पदार्थमा मोसन इन्हेरेन्ट हुन्छ, भित्र समाहित छ, लुकेर पोटेन्सियल छ। तर हाम्रो साङ्ख्य दर्शनले यो कुरा पहिले नै भनिसकेको छ र पहिले यसलाई डिफाइन गरिदिइसकेको छ। अब त्यसै गरी सत्व रज अब तमोगुण डार्कनेस हो, अँध्यारो हो, अँध्यारो छ, रेस्ट हो, त्यो विश्राम हो। प्रकृति विश्राम गरेर बसिन्छ। अब त्यहाँ सृजना हुँदैन, अब प्रकाश हाल्नु पुरुषले हाल्नुपर्छ है। अब पुरुषमा चेतना छ, त्यो चेतना पुरुषले त्यहाँ प्रवाहित गर्छ। अब सत्व रज तम, यो धरामा अहिले सबैभन्दा ठुलो पाश्चात्य मनोविज्ञानको ज्ञाता, सबैभन्दा ठुलो मनोवैज्ञानिक सिगमन्ड फ्रायड। अब फ्रायडले के भन्नुहुन्छ त भन्दाखेरि इड, इगो र सुपर इगो तीनवटा पर्सनालिटिजहरू, अनकन्सियस पर्सनालिटिजहरू छन्। इड भनेको के हो? तमोगुणी छ, यसले सेक्सतिर मात्रै जान्छ, सम्भोगतिर लैजान्छ, सम्भोगमा जान्छ होइन। र सबैभन्दा सजिलो, सबैभन्दा चिपेस्ट, सबैभन्दा सस्तो प्लेजर भनेको सम्भोगबाट प्राप्त हुन्छ। त्यसले गर्दा ऊ के जान्छ त सदैव इड पर्सनालिटीले hunger, thirst, sleep and sex, हाम्रो फन्डामेन्टल हाम्रो आवश्यकताहरू छन्, त्यसलाई पुरा गर्न अगाडि अग्रसर हुन्छ। र त्यो तमोगुण, प्रकृतिको तमोगुण इद हो है। इद हामी त्यो समाहित छ। त्यो इद सदैव डार्क हुन्छ, अँध्यारो हुन्छ, सदैव उसले सहजता मात्रै खोज्छ, अहिलेको अहिले प्लेजर चाहिन्छ, अहिले उसलाई प्राप्त भएन भने बेचैन हुन्छ होइन। अब त्यसपछि अर्को ऊ आउँछ इगो पर्सनालिटी अथवा इगो चिन्ता। अब खासमा तीन गुण प्रकृतिमा छ, सत्व रज तम भनेदेखि तिनै प्रकारको समस्या सृजना हुन्छ संसारमा, तिनै प्रकारको चिन्ताहरू उत्पन्न हुन्छन्। सत्वगुणी चिन्ता, तमोगुणी चिन्ता र रजोगुणी चिन्ता, तिनै गुणको त्योसँग सम्बन्धित चिन्ताहरू हुन्छन्। अब त्यो चिन्ता फ्रायडले इड एन्जाइटी, इगो एन्जाइटी र सुपर इगो एन्जाइटी, यी अघि भने एन्जाइटी, अब उसलाई सम्भोग सजिलैसँग प्राप्त भएन भने ऊ बेचैन हुन्छ, अब खोज्न थाल्छ उसले यो सबभन्दा सस्तो, सबभन्दा सजिलो प्लेजर उसले त्यहाँबाट प्राप्त गर्छ। त्यसले गर्दा ऊ त्यहाँ अग्रसर हुन्छ, उसलाई बेचैनी उत्पन्न हुन्छ, त्यो चिन्तामा ग्रसित हुन्छ। त्यसपछि उसले त्यो प्राप्त, त्यो पछि अर्को छ रजोगुणी, प्रकृतिको रजोगुण जुन छ त्यही र इगो एन्जाइटी छ। इगो एन्जाइटीले के हो त? समाजमा उसको प्रतिष्ठा, मान सम्मान उसले खोज्छ संसारमा, यति सम्मान खोज्छ। अब उसले सम्भोगलाई बिस्तारै तल छोड्छ, उस मान सम्मानमा पागल बन्छ र चारैतिरबाट उसले आफ्नो नेम फेम सम्मान प्रतिष्ठा प्राप्त गरिरहेको छ, सबैले उसलाई वाह वाह गरिरहेका छन् होइन। त्यो इदबाट इगो एन्जाइटी गयो। त्यो उसले प्राप्त गरेन भनेदेखि अब कसैले उसको बारेमा कहीँ गलत समाचार लेखिदियो भने अब ऊ छटपटीमा भयो, बरु म खान्न, त्यसलाई बरु पैसा खर्च गरेर मिलाउँछु भनेर लाग्छ। उसले आफ्नो नामलाई खराब हुन दिँदैन होइन। त्यो इगो एन्जाइटी हो, त्यो तमोगुण हो प्रकृतिको, साङ्ख्य दर्शनको। त्यसै गरी सुपर इगो जुन छ, सुपर इगो एन्जाइटी, त्यो चाहिँ बडा खतरनाक छ। त्यो मोरल भ्यालुसँग सम्बन्धित छ, मोरालिटीसँग सम्बन्धित छ। जस्तो अधिकांश आध्यात्मिक सम्प्रदायहरू, वैष्णवहरू अब लसुन प्याज खाए, ओहो हो हो लसुन प्याज खाए, ल बर्बाद भयो, ल भगवान् ल मलाई माफ गर्नुहोला, ल परमेश्वर मेरो यो गल्तीलाई स्वीकार गर्नुहोला, मोरल एन्जाइटी। र सिगमन्ड फ्रायडले के भन्छन्, a religious person is as insane as a corrupted person. जति एउटा करप्टेड व्यक्ति जति पागल बन्छ धन दौलत गर्नलाई, रिलिजियस पर्सन पनि त्यसै गरी ऊ अगाडि बढ्छ। त्यो चाहिँ सुपर इगो बडा खतरनाक हुन्छ, सुपर इगो भयङ्कर हुन्छ सुपर इगो। र त्यो सुपर इगो एक किसिमको हेर्दा हामीले सत्वगुणीसँग तुलना गर्न सक्छौँ। उसले मोरालिटी कसैलाई एउटा कमिला मात्रै टेक्यो, एउटा कुनै चिजबाट तपाईँको खुट्टाले कुल्चिएर हत्या भयो भने ओहो हो तपाईँले अब माफी माग्नु परमात्मासँग, अब तपाईँले मलाई माफ दिनुहोला भनेर तपाईँले अब क्षमा याचना गर्नुहुन्छ। अपराध सहस्राणि कृतम हर्निशम मया दासो यमितिमा मत्वा क्षमस्व परमेश्वरी भनेर तन्त्रमा साधना गर्दाखेरि देवीसँग हामीले क्षमा याचना गर्छौँ। आवाहनम न जानामि न जानामि विसर्जनम पूजाम चैव न जानामि क्षम्यताम परमेश्वरी। हे देवी, मलाई न आह्वान गर्न आउँछ न मलाई पूजा गर्न आउँछ, मलाई माफ गरिदिनु होला, होइन। Morality, super ego. यसरी पाश्चात्य मनोविज्ञानको व्याख्या पहिले नै हाम्रो पूर्वीय दर्शनमा, साङ्ख्य दर्शनमा उल्लेख भइसकेको छ। र चार्ल्स डार्विनको सिद्धान्तलाई पनि म जोड्न चाहन्छु। डार्विनले के भन्नुभएको थियो त भन्दा सर्भाइभल फर the fittest, होइन, जो फिट हुन्छ त्यो सर्भाइभ गर्छ। र यो धरतीमा सम्पूर्ण कुराहरू उद्विकासको सिद्धान्त अनुसार प्रादुर्भाव भएको, सबै वस्तुहरू विकास हुँदै आएको। साङ्ख्य दर्शनले पनि त्यही भन्छ, कुनै पनि पदार्थ यसरी एकैचोटि प्रकट भएको होइन, क्रमिक रूपमा विकास क्रममा विकास हुँदै आएको। र चार्ल्स डार्विनको जुन थ्योरी छ त्यसले विकासलाई जोड दिन्छ, उद्विकासलाई जोड दिन्छ, जिनलाई, जेनेटिक ड्रिफ्टलाई जोड दिन्छ, होइन। अब जेनेटिक ड्रिफ्टको कुरा गर्दाखेरि म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु। हामी सबै इभोल्युसनरी टाइमदेखि नै हन्टिङ एन्ड ग्यादरिङ या मानवको विकास जसरी भयो त्यसै गरी नै हामी आएका थियौँ, होइन, त्यसरी आयौँ, विकसित हुँदै आएका छौँ। अब एउटा विद्वानले भनेका छन्, we have the human have the human has modern skull house but stone age mind. हाम्रो यो स्कल चाहिँ, खप्पर चाहिँ मोडर्न भयो, स्कलको हाउस बन्यो, घर संरचना चाहिँ बडा सुन्दर बन्दै आयो, तर हाम्रो माइन्ड चाहिँ जुन छ, सोचाइ जुन छ, त्यो कहिले पनि स्टोन एजबाट, ढुङ्गे युगबाट विकसित हुनै सकेन। चेतनाको स्तर, दर्शन त यत्र विकसित भए, तर पनि अझै पनि अपराध किन हुन्छ त? अझै पनि किन मान्छेले बलात्कार गर्छ त? अझै पनि विकसित देशमा मान्छे किन यसरी पशुवत व्यवहार गर्छ, पशु जस्तो हुन्छ, युद्ध गर्छ, लड्छ, हान्छ, एउटाले अर्कोलाई क्षेप्यास्त्र हान्छ, इरानले इजरायललाई हान्छ, इजरायलले इरानलाई हान्छ, उसले अमेरिका एट्याक गर्छ, वर्ल्ड वार भयो, फर्स्ट र सेकेन्ड वर्ल्ड वार, लगभग सेकेन्ड वर्ल्ड वार 6 वर्ष चल्यो। किन यसरी युद्ध गर्छ त भन्दा हामी जब जङ्गली युगमा थियौँ त्यति बेला पुरुषले के गर्थ्यो त? शिकार गर्थ्यो, आफ्नो शत्रुहरू प्रिडेटरलाई चाहिँ भाला रोपिदिन्थ्यो, शिकार गरेर, अनि शिकार अरूले गरेको शिकार पनि खोसेर ल्याएर आफ्नो सन्तानलाई खुवाउँथ्यो, होइन। गुफामा बस्थ्यौँ हामी, होइन। अब मान्नुहोस्, तपाईँलाई म एउटा प्रश्न सोध्छु, यदि कसैको घरमा श्रीमान श्रीमती बस्छन्, अहिले त फेसन आयो, खाट बिचमा राख्ने चलन आयो, होइन, रुमको, होइन भने प्रायः जसो खाट कहाँ जोडिएको हुन्छ? एक साइड भित्तामा जोडिएको हुन्छ, अहिले पनि जोडिन्छ, होइन, भित्तामा, तपाईँको पनि भित्तामा जोडियो होला, होइन।
भित्ता,
र घरको जो मुली छ नि, यदि तपाईँको पुरुष छ भने पुरुष कहाँ सुत्छ? खाटको छेउपट्टि सुत्छ कि कुनापट्टि सुत्छ?
छेउपट्टि,
छेउपट्टि सुत्छ, 99% छेउपट्टि सुत्छ, है। या तपाईँको बच्चाहरू तपाईँ र बच्चा मात्रै सुत्नुहुन्छ भने तपाईँ बच्चा छेउपट्टि सुताउनुहुन्छ कि कुनापट्टि सुताउनुहुन्छ?
कुनापट्टि।
कुनापट्टि सुताउनुहुन्छ, होइन। अब यहाँ हेर्नुहोस् है त, अब अहिले पनि हामी आफ्नो परिवारलाई, श्रीमतीलाई, बच्चालाई खाटको कुनापट्टि सुताउँछौँ र आफू छेउपट्टि सुत्छौँ। किनभने त्यो इभोल्युसनरी टाइमदेखि नै हाम्रो माइन्डमा एउटा डर छ, एन्जाइटी, फियर छ कि शत्रु आएर फेरि कति बेला भाला रोप्देला, फेरि मार्देला आफ्नो सन्तानलाई, है।
Very true,
अनि त्यति बेला के गरिन्थ्यो त? गुफामा सुतिन्थ्यो, गुफामा बसिन्थ्यो। गुफाको त एउटा मुख मात्रै खुल्ला हुन्छ, अरू त भित्तो हुन्थ्यो। अनि ऊ पुरुष चाहिँ के गर्थ्यो त? भाला लिएर ऊ छेउपट्टि सुत्थ्यो, खिटिक्क कुनै आवाज आउने बित्तिकै भाला रोप्न हिँडिहाल्थ्यो, होइन। र आफ्नो सन्तानलाई उसले, आफ्नो अफस्प्रिङ र आफ्नो श्रीमतीलाई उसले सुरक्षित गर्थ्यो गाड बसेर, होइन। हो, त्यही स्टोन एज माइन्ड अहिले पनि तपाईँ घरमा छ।
very true.
तपाईँले लागू गरिरहनु भएको छ, मैले लागू गरिरहेको छु, त्यो आफै भइरहेको छ। अब किन त भन्दाखेरि अझै पनि त्यो डर कहाँ छ त? भित्र हाम्रो जेनेटिक ड्रिफ्ट भएर जिनबाट त्यो उद्विकास भएर आएको छ। अब खाटको छेउपट्टि किन पुरुष सुत्छ त भन्दा कोही आइहाल्यो भने त उसले त सुरक्षा दिनु पऱ्यो आफ्नो परिवारलाई, र कुनापट्टि त भित्तो छ, त सुरक्षित भयो, होइन। त्यो मनोविज्ञानबाट हामी अहिले पनि छौँ। अब अर्को कुरा म अर्को इन्ट्रेस्टिङ तपाईँलाई कहानी भन्छु। यदि श्रीमान श्रीमती घरमा मस्त निन्द्रामा छन्, अब एक्कासी ऊ गेटमा आवाज आयो भने, बाहिर के घरभन्दा बाहिर कतै आवाज आयो भने सबभन्दा पहिला निद्रा पुरुषको खुल्छ, स्त्री खोल्दैन। त्यो तपाईँले याद गर्नुभएको छ छैन, ख्याल गर्नुहोस्, होइन। किनभने पुरुष इभोल्युसनरी टाइमदेखि नै एकदम हाई एलर्टमा हुन्छ, तर बाहिरबाट आउने आवाज। अब यही कुरा अब किचनमा घरको कतितिर भित्र तप्प तप्प पानी चुहियो, ग्यास गनायो भने पुरुषलाई थाहा हुँदैन, मस्त घुरेर खर्राटो मारेर सुतिरहेको हुन्छ, होइन? स्त्रीको निद्रा स्वाट्ट खोल्छ, किनभने पहिलेदेखि उसले पालन पोषण गर्ने, घरको रेखदेख गर्ने, बच्चा गर्ने, त्यो सारा चिज स्त्रीले हेरेर त्यसरी हाम्रो फ्याक्ट्री डिफल्ट हाम्रो सफ्टवेयर डेभलप भएको छ, सफ्टवेयरै त्यसरी बनाएको छ, होइन? त्यसरी हुन्छ। अब त्यस्तै गरी घरमा एउटा अर्को इन्ट्रेस्टिङ कुरा छ। घरमा यदि श्रीमान श्रीमती दुईजनै छन्, अब श्रीमानको मोजा हरायो भने अब उसले अधिकांश पुरुषलाई सोध्नुहोस्, 99%लाई सोध्नुहोस्, जबसम्म स्त्री घरमा हुन्छ त्यसले मोजा देख्दैन, यहीँ छ त भनेर उसले श्रीमतीले आएर देखाइदिन्छ, कस्तो आँखा नदेखेको त यो यहीँ छ भनेर। पुरुषले देख्दैन, पुरुष ब्लाइन्ड हुन्छ त्यति बेला, अन्धो हुन्छ, किन त्यो इभोल्युसनरी हाम्रो जेनेटिकली ड्रिफ्ट भएर आएको छ, होइन? यसरी उद्विकास भयो भनेर डार्विनले भन्छ, होइन? डार्विनियन थ्योरीले पनि यसलाई सपोर्ट गर्छ। अब साङ्ख्य दर्शनले पनि त्यही भन्छ। त्यसले गर्दा डार्विनियन थ्योरी भन्दा पनि पुरानो हाम्रो साङ्ख्य दर्शन हो। त्यसले गर्दा हाम्रो पूर्वीय दर्शन यति धनी छ, हाम्रो पूर्वीय तन्त्र यति धनी छ, तर हामीले हाम्रो तन्त्रलाई हामीले आफ्नो साइन्टिफिक बेस दिन सकेनौँ, वैज्ञानिक आधार दिएर हामीले एक्सप्लेन गर्न सकेनौँ, अनि हामी पाखण्ड भन्छौँ, होइन? यही कुरालाई पाश्चात्य देशको मान्छेले फेरि आफ्नै तरिकाले उसले वैज्ञानिक आधार दियो भने हामी वाह वाह गरेर ताली पड्काउँछौँ, होइन? यो परिपाटीको अन्त्य हुनुपर्छ। त्यसले गर्दा तन्त्रका साधकहरू जो हुनुहुन्छ अझै बाहिर आउनुपर्छ। अहिले पनि आइरहनु भएको छ थुप्रै, मेरै मित्रहरू पनि कति आएको देख्छु मैले, होइन? तर त्यसलाई त्यसरी मात्रै आएर भएन, अझै वैज्ञानिक ढङ्गले न्यू एज साइन्टिस्टको रूपमा, न्यू एज स्पिरिचुअल मास्टरको रूपमा आउनुपर्छ भन्ने चाहन्छु। मेरो त त्यही चाहना छ।
हजुर, जस्तो तन्त्रको साधना गर्ने जति पनि साधकहरू हुनुहुन्छ, प्रायः जसो तन्त्र चाहिँ साधना चाहिँ मैले चाहिँ घाटमा भएको रातिको समय अघोरी यो देख्छु होइन। यो तन्त्रका धेरैजसो विधिहरू त्यसरी नै गरिनुपर्छ भनिन्छ कि के छ?
हो। अब गुरुमुखोक्त शास्त्र तन्त्र पहिला मौखिक थियो हेर्नुहोस् है, तन्त्र लेखिएको थिएन हेर्नुहोस्, मौखिक। किन मौखिक भयो त? भगवान् शिवले पार्वतीलाई मौखिक ज्ञान दिनुभयो नि त, मौखिक ज्ञान दिनुभएको, उहाँले सुन्नुभयो, ग्रहण गर्नुभयो, पछि त्यसलाई त्यसका साधकहरूले सूत्रबद्ध गर्दै गए, होइन? अनि शैवतन्त्रमा यस्तो एउटा विधि छ कि तन्त्र जुन आगम तन्त्र आयो त्यसरी सूत्रबद्ध गरेको तन्त्रलाई चाहिँ स्पन्द शास्त्र भन्छ कि, होइन? अनि पछि पनि फेरि त्यसलाई अझै अर्को रूपमा साइन्टिफिक विवेचना गरेपछि फेरि अर्को शास्त्रको रूपमा डेभलप भयो, होइन? तर सुरुवात मौखिक भयो, त्यसले गर्दा पछिसम्म पनि गुरुहरूको मौखिक नै चल्थ्यो। हेर्नुहोस्, गुरुले जे निर्देशन दिनुहुन्थ्यो त्यही गर्नु पर्थ्यो, है। गुरुले आजको रातिको 10 बजी 10 घडीबाट सुरु गर्नु पऱ्यो, 1 घडी 9 घडीबाट सुरु गर्नु पऱ्यो, कति घडीबाट सुरु गर्ने हो, कति समयबाट सुरु गर्ने हो, त्यो समयबाट त साधना सुरु गर्नै पर्छ। गुरु वचन नै अन्तिम हुन्छ तन्त्रमा। त्यसरी नै पछि फेरि प्रमाणको रूपमा शास्त्रहरू डेभलप भयो कि, त्यसले गर्दा गुरुको जे निर्देशन भयो राति नै साधना गर्नुपर्छ, राति नै गर्नु पर्यो। पूर्वाभिमुख पूर्वाभिमुखै हुनु पर्यो, दक्षिणाभिमुख दक्षिणाभिमुखै हुनु पर्यो। कुन कुन सामग्रीहरू चाहिन्छ, होइन? कुन कुन सामग्रीहरू आवश्यक पर्छ त्यो साधनालाई, कुन कुन यन्त्रहरू आवश्यक पर्छ, कुन मालाद्वारा जप गरिन्छ। स्फटिक मालाद्वारा जप गरौँ भनेको ठाउँमा अब मुक्ताको माला ल्याएर जप्नु भएन, मुक्तक मालाले जप्नु भएन।
त्यो सिम्बलकै फर्ममा आउँछ के गर्ने कसो गर्ने भनेर चाहिँ
त्यो त गुरुले निर्देशन दिनुहुन्छ नि त। तपाईँ कोबाट दीक्षित हुनुहुन्छ, जो सिद्ध गुरु छन्, आगमका ज्ञाता छन्, तन्त्रशास्त्रज्ञ छन्, तन्त्रमा सिद्ध हस्त छ, महामहेश्वर छ, मन्त्रेश्वर छ, होइन? कसरी जान्छ त भन्दा शिव, शक्ति, सदाशिव, मन्त्रेश्वर, मन्त्र, मन्त्रेश्वर, मन्त्र महेश्वर। मन्त्र महेश्वर पद चाहिँ शिव पद मानिन्छ। त्यसै परम शिवसँग जब तपाईँको साक्षात्कार हुन्छ त्यो नै मोक्ष हो भनेर तन्त्रले भन्छ।
हामी जस्तो साधारण मान्छेले चाहिँ कसरी ठ्याक्कै असली गुरु थाहा पाउने त?
अब गुरुको लक्षणहरू हुन्छ नि त, है।
जस्तै
अब गुरुको लक्षणको बारेमा अघिको प्रश्नलाई अलिकति पुरा गरौँ होला।
तन्त्र सदैव शमशान घाटमै किन गरिन्छ त? हैन, शमशान घाट भनेको अत्यन्तै शुद्ध ठाउँ हो। लाग्छ हामीलाई दुर्गन्धित, तर अत्यन्त शुद्ध ठाउँ हो, शुद्ध चेतनाको स्तर भएको ठाउँ हो, जहाँ जीवनको अन्तिम घडीमा सबै व्यक्तिहरू पुग्ने ठाउँ हो, जहाँ भगवान शिवको वास हुन्छ, अघोरेश्वरको वास हुन्छ, अघोरेश्वरीको वास हुन्छ, हैन। र त्यो यस्तो चेतनायुक्त ठाउँ हो जहाँ एकछिन व्यक्तिले सारा आफ्नो पीडाहरूलाई, आफ्नो अहङ्कारलाई बिर्सिन्छ, अहङ्कार मेटाएर जाने ठाउँ हो त्यो। त्यहाँ चाहे राजा महलबाट राजा गयो भने पनि उसको एक क्षणको लागि त्यहाँ अहङ्कार समाप्त हुन्छ। आखिर यही त हो अन्तिम सत्य, होइन भनेर त्यो स्थान छ, त्यो निर्जन स्थान छ, त्यसलाई भन्छ तपाईँको शमशान पीठ या शवपीठ। शवमाथि आरूढ भएर आफ्नो निर्भयताको लागि, स्वच्छन्द भैरवको साधना, होइन, स्वच्छन्द हुनको लागि गरे जस्तै शमशानमा गरिने साधनाहरू तीव्र प्रकृतिका हुन्छन्। जहाँ जस्तै म तपाईँलाई उदाहरण दिन्छु, शमशान चाहिँ तपाईँको भूतनाथ अवघड महेश्वर, भूतनाथ अवघड महेश्वरको स्थान हो, जहाँ तपाईँले शमशानमा बस्नको लागि, बसेर साधना गर्नको लागि तपाईँ योग्य हुनुपर्छ। जसरी तपाईँ मास्टर डिग्री पढ्नको लागि तपाईँको ब्याचलर कम्प्लिट भएको हुनु पर्यो, त्यस्तै गरी रिक्वायरमेन्ट छ तपाईँ शमशानमा साधना गर्नको लागि तपाईँले शमशानमा बस्ने अधिकार प्राप्त गरेको हुनु पर्यो, तपाईँ अधिकारी हुनुपर्छ। अधिकारी हुनको लागि तपाईँले भूतनाथ अवघड महेश्वरको साधना गर्नुपर्छ। अब पन्थपछि फरक छ है फेरि। कपालिक तन्त्रको बारेमा हामी आज सायद धेरै कुरा गर्न सक्दैनौँ होला, किनकि यो शैवतन्त्र पाशुपत तन्त्रभित्रै आउँछ। कपालिक तन्त्र बडा अद्भुत तन्त्र हो, किनभने मेरो अनुभव पनि कपालिक तन्त्रमा म दीक्षित भएर कपालिक तन्त्रमा पनि साधना गरेको हुँ। आजकल कपालिक तन्त्रको साधकहरू, कपालिक तन्त्रका गुरुहरू बिस्तारै विलुप्त हुँदै गइरहेका छन्, किनभने नामबाटै थाहा हुन्छ कपाल भनेको खप्पर, खप्पर बिना कुनै पनि साधना सम्भवै हुँदैन कपालिक तन्त्रमा। खप्पर जसरी भगवान शिवको अघोर स्वरूपले चाहिँ खप्पर हातमा लिएर ताण्डव नाच्नुभयो, होइन, र पछि तपाईँको ब्रह्माको शिर काटिदिँदाखेरि जुन ब्रह्म हत्याको दोष लाग्यो, त्यसपछि उनले प्रायश्चित गरे। प्रायश्चित गर्दाखेरि पनि उनको हातमा खप्पर थियो, तर खप्पर चाहिँ छोड्न भुलेछन्। त्यसपछि त्यो खप्पर हातमै रह्यो। कपालिकहरूले आफूलाई भगवान शिवको स्वरूप मान्ने हुनाले खप्पर हातमा लिएर खप्परमै खाने, खोपडीमै खाने, खोपडीकै साधना, खोपडी नचाउने र खप्परकै साधना गरिन्छ कपालिक तन्त्रमा हुन्छ। र अहिले के त भन्दा कानुनले त्यसलाई बाँधिएको छ। नेपाल सरकारले पनि, भारतीय सरकारले पनि, अरू देशका कानुनहरूले पनि खप्पर लिएर हिँड्यो भयो भने तपाईँलाई सजाय हुन्छ। कहाँबाट आयो त्यो, कसैको हत्या गर्यो कि कसैको अपराध गर्यो, कहाँबाट ल्यायो खप्पर, होइन? हाम्रो यो स्कल, ह्युम्यान स्कल चाहियो। त्यसले गर्दाखेरि ती तन्त्रहरू बिस्तारै विलुप्त हुँदैछन्, होइन? अनि कपालिक तन्त्र गुरुको पशुपतिनाथमा भएको कहानी पनि म छोटोमा सुनाउला।
अघि हामीले जोड्न, हजुर।
अनि अत्यन्तै शुद्ध स्थान शमशान घाट हो, अत्यन्तै पवित्र स्थान शमशान घाट हो, अघोर महेश्वरको स्थान हो, अघोरेश्वरको स्थान हो। सारा अघोर सिद्धि नाथ सम्प्रदाय पनि त शैवाचारभित्रै पर्छ नि त, शैवतन्त्रकै भाग हो। र नाथ सम्प्रदायका नाथपन्थीहरू, अघोरका पन्थीहरू, जसले श्रीनाथ गुरुलाई मुख्य गुरुको रूपमा, श्रीनाथ अथवा आदिनाथ, आदिनाथ आफैमा भगवान शिवको स्वयं स्वरूप हो, होइन? अनि बालिकेनाथहरूलाई मान्नुहुन्छ र त्यो नाथ सम्प्रदाय सदैव शमशानमै बस्ने हुन्छ, शमशानमै रत राख्ने हुन्छ। त्यहीँ बसेर साधना आफूले उनीहरूले कालो वस्त्र धारण गरेर स्वयं शिवको एउटा गणको रूपमा लिन्छन्। भगवान शिवको तीन गण हुन्छ, होइन? अनि त्यो तीन गणमध्ये एउटा अवघड पनि एउटा गण हो, है। गणको रूपमा उनीहरूले आफूलाई हेर्छन् अवघड सम्प्रदाय। त्यसै गरी नाथ सम्प्रदाय, गोरखनाथ सम्प्रदाय पनि छ, है। त्यो पनि शैवाचारभित्रै आउँछ। शिव र शक्तिलाई उनीहरूले अद्वैतवादभित्रै पर्छ। शिव र शक्तिलाई उनीहरूले कहिले पनि भिन्न राखेर हेर्दैनन्। प्रकाश र विमर्श एउटै सिक्काको दुई पाटो हो भनेर हेर्छन्। अब तन्त्रमा चारवटा पीठहरूको बारेमा वर्णन गरिएको छ। एउटा देवपीठ, देवताको स्थान, मन्दिर, देवालय, अरण्यपीठ निर्जन स्थानमा जहाँ मान्छेहरूको आवजावत नहोस्, कुनै डिस्टर्बेन्स नहोस्, वनका देवताहरूलाई अनुमति मागेर वनका देवताहरूसँग आह्वान गरेर होइन अनि साधना गरिन्छ अरण्यपीठमा, निर्जन स्थानमा। अनि अर्को शवपीठ छ, शमशान घाटमा बसेर गरिने साधना, शवमाथि आरूढ भएर गरिने साधना, शवको छातीमाथि बसेर मन्त्र जप गरिन्छ होइन। अनि अर्को छ तपाईँको श्यामापीठ। श्यामापीठ जहाँ नग्न स्त्रीलाई राखेर नग्न स्त्रीलाई हेरेर आफूमा आफ्नो काम वासनालाई कति दबाउन सक्छ त भने त्यो साधनाद्वारा उसले सिद्धि प्राप्त गर्न खोज्दछ, परमात्मा प्राप्ति गर्नको लागि। र त्यसमा मैले एउटा अझै अर्को मैले मेरो गुरुहरूको सङ्गतले, मेरो गुरुवाणीद्वारा, मेरो आफ्नो अनुभवद्वारा मैले अर्को एउटा पीठ पनि थपेको छु, गुरुपीठ। जो गुरुको स्थान, जहाँ गुरु बस्दछन्, जुन स्थानमा निवास गर्दछन् गुरुले, त्यो स्थानमा बसेर साधना गर्न पाउनु त्यो शिष्यको अहोभाग्य हो। शिष्य जहाँ बस्दछ, गुरु जहाँ बस्नुहुन्छ त्यो दिशामा पनि शिष्यले प्रणाम गर्नुपर्दछ। तन्त्रको त्यो वचन हुन्छ, रुद्र रुद्रस्य रुद्र शक्तिश्च गुरुस्यति त्रयम समम। गुरु, रुद्र, रुद्रको शक्ति र गुरुको तिनै एउटै हो भनेर बुझ्नु पर्दछ भनेर भन्छ है यामल तन्त्रले। तपाईँको आगम तन्त्र, यामल तन्त्र अघि नै हामीले कुरा गरिसकेका छौँ। यसरी साधनालाई हामीले अगाडि बढाउँछौँ, शमशान पीठमा बसेर, गुरु पीठमा बसेर यसरी पीठको वर्णन गरिएको छ।
मान्छेको मासु खाने पनि भन्ने मैले सुनेको थिएँ यही साधनाको यो एउटा प्रक्रियामा, यसमा के छ?
हजुर, अब अघोर सम्प्रदायमा जब अघोरको साधना, किनभने जब म आफै साधनाको क्रममा हुँदाखेरि म आफै अघोर पथमा बढी झुकाव राख्नेवाला थिएँ। अनि यही क्रममा म एउटा मेरो आफ्नै सत्य घटना सुनाउँछु, म आफ्नै भोगेको कहानी सुनाउँछु र मेरो आफ्नो साधना कालमा बिताएका क्षणहरूको बारेमा सुनाउँछु। जब हामी साधना गर्दै थियौँ,
यो कति धेरै अगाडिको?
धेरै अगाडि कुरा, लगभग 20-25 वर्ष अगाडिको कुरा हो। र त्यही क्रममा हामीलाई अघि पहिले जस्तै निर्देशन भए जस्तै कुनै योगीको निर्देशनद्वारा होइन, निर्देशनद्वारा हामी एक ठाउँमा जानुपर्ने, मणिकर्णिका घाटमा गएर साधना गर्नुपर्ने है, मणिकर्णिका घाटमा साधना गर्नुपर्ने थियो। अनि हामीले त्योभन्दा अघि ऋषिकेश गयौँ। ऋषिकेशमा जाने निर्देशन थियो। त्यो चाहिँ हामीलाई गुहेश्वरीमा प्राप्त भएको निर्देशन थियो। यहाँ गुहेश्वरीमा प्राप्त भएको एउटा निर्देशन थियो। र त्यो बाहेक भैरवी मन्दिरमा पनि एउटा निर्देशन प्राप्त भएको थियो। नुवाकोटको भैरवी मन्दिरमा जब साधना गर्दाखेरि त्यहाँ एउटा निर्देशन प्राप्त भएको थियो कि गुरु आउनुहुन्छ फलानु समयमा गुहेकालीमा र त्यहाँ जानु भन्ने थियो। गुहेश्वरी, गुहेकाली, गुहेश्वरी, गुहे पतन भएर बनेको पीठ अत्यन्तै शक्तिशाली तन्त्रको ठाउँ हो। अनि विशेष त तन्त्रको अभ्यास हुने ठाउँ भनेको यो हो, जस्तो कि पशुपतिनाथ अथवा यो काठमाडौँ, त्यसै गरी तिब्बतको वज्रयान क्षेत्र होइन, यी भागहरूमा चाहिँ साधना हुन्छ। अब त्यस पछाडि के निर्देशन भयो त भन्दाखेरि त्यहाँ भेट्ने निर्देशन भयो, उहाँहरू आउनु भएको थियो। पछि हामी त्यहाँबाट ऋषिकेश जाने निर्देशन भयो। ऋषिकेश गइसकेपछि उहाँले हामीलाई एउटा आश्रममा लैजानु भयो, बस्यौँ, सानो आश्रम थियो। बसिसकेपछि खानाहरूको व्यवस्था भयो। हामी 2-3 दिन बस्यौँ, तैपनि केही निर्देशन आउँछ कि गुरुबाट बाबाबाट केही निर्देशन आउँछ कि भनेर। त्यसपछि हामीलाई के निर्देशन भयो त भन्दा अनि हामीलाई मनमा भित्र लाग्यो अब यहाँ बसेर हुँदैन, अब मणिकर्णिका घाट जानुपर्छ भनेपछि अनि त्यसपछि अर्को साथीलाई म सदैव साथीसँगै लिएर हिँड्थेँ। अनि मणिकर्णिका घाट अब जाने भनेर हामी टिकट बनाउन गयौँ रेलवे स्टेसनमा। बिहानै सबेरै उठेर रेलवे स्टेसनमा टिकट बनाएर आयौँ। टिकट बनाएर आइसकेपछि त्यति बेलासम्म गुरु बाहिर निस्किसक्नु भएको थियो, तयार भएर बसिरहनु भएको थियो दर्शन दिनलाई। अनि गुरुलाई दर्शन गऱ्यौँ हामीले, गुरुदेव अब हामी त जाँदैछौँ आज, अब हामी नेपाल फर्किन लागेको भनेर भन्यो, ढाँट्यौँ त्यहाँनिर। त्यस पछाडि ठिक छ आशीर्वाद, राम्रोसँग जानु भन्नुभयो। जसै त्यहाँबाट दर्शन गरेर हामी अलिकति अगाडि बढेर गेटनिर आइपुग्नु लागेको थियौँ, परबाट भन्नुभयो, सुन मणिकर्णिका घाटमा जाँदैछु तिमीहरू, त राति साधना गरेर नबस्नु भनेर भन्नुभयो है। किन हामीले बनारसकै टिकट काटेर आएको थियौँ, हेर्नु कसैलाई थाहा छैन, कसैलाई थाहा छैन।
भन्नु नै भएको छैन। हजुर, थाहा छैन।
त्यस पछाडि मणिकर्णिका घाटमा राति साधना नगर्नु है, राति नगर्नु, यो निर्देशन हो मेरो भनेर भन्नुभयो। त्यो त झसाङ ओहो ल हेर्नुहोस् त, अब यहाँ सिद्ध गुरु भेट्दा भेट्दै हामी छोडेर अब कहाँ जाने, हेर्नुहोस् त, बडा दुःख लाग्यो। त्यस पछाडि गुरुदेवसँग हामीले फेरि फर्किने बाचा गरेर त्यहाँबाट फेरि हामी बडा मणिकर्णिका घाट आयो। मणिकर्णिका घाट आइसकेपछि हामी एउटा धर्मशालामा बस्यौँ। नेपाली धर्मशाला छ एउटा त्यहाँ। जति बेला रणबहादुर शाह सन्यास लिएर बनारस बस्नु भएको थियो, त्यहाँ तत्कालीन सरकारले उहाँलाई त्यहाँ एउटा क्षेत्र दिएको थियो बस्नलाई। त्यहाँ अहिले पनि नेपालकै प्रशासन चल्छ। त्यहाँबाट नेपाली पशुपतिनाथको मन्दिर पनि छ। मणिकर्णिका घाटको ठ्याक्क माथिल्लोपट्टि एउटा रुख जस्तो देखिन्छ, त्यहाँबाट ठ्याक्क मणिकर्णिका घाट पनि देखिन्छ अलिकति हाइटमा। त्यहाँबाट एक अलिकति खुड्किला ओर्लिने बित्तिकै घाटमा त्यहाँ बस्यौँ। त्यसपछि हाम्रो त्यहाँ खोज्ने क्रम सुरु भयो। अनि त्यसपछि हामी बिस्तारै त्यहाँबाट माथितिर हरिश्चन्द्र घाटतर्फ लाग्यौँ। 80 घाट छन् त्यहाँ, 80 घाटसम्म त्यहाँ पुरै फैलिएर 80 घाट छन्। त्यसपछि 80 घाट त्यो नाम हो 80 घाट भनेर। अनि त्यस पछाडि हामी हरिश्चन्द्र घाटतर्फ लाग्यौँ। त्यहाँ दुईटै घाटमा मात्रै लास जल्छ, एउटा मणिकर्णिका घाट, एउटा हरिश्चन्द्र घाट, होइन। अनि त्यहाँतिर हामी लाग्यौँ, अगाडि बढ्यौँ। दशाश्वमेध घाटमा चाहिँ तपाईँको लास जल्दैन, त्यहाँ आरतीहरू हुन्छ आजकल, गङ्गा आरती हुन्छ। अनि हरिश्चन्द्र घाटतिर लाग्यौँ हामी। ठ्याक्क हरिश्चन्द्र घाटतिर पुगेपछि त्यहाँ चाहिँ 6-7 जना अघोरी बाबाहरूको एउटा सानो छाप्रो जस्तो, मतलब टेन्ट जस्तो हालेर बस्नु भएको छ। त्यहाँ पनि लास जल्छ, डोमहरूले लास जलाउँछ। त्यहाँको प्रचलन, डोमहरूले दाउराहरू व्यवस्था गर्छन्, लास जलाइदिन्छन्, कतिले छोडेर पनि जान्छन्, होइन। अनि हामी त्यहाँ बस्यौँ, त्यहाँ गयौँ, बाबाजीको दर्शन गरौँ, अब यहीँ पो हो कि हामीलाई पठाएको भनेर आयौँ हामी। बसिसकेपछि अनि कहाँबाट आयो भने हामी यहाँबाट आयो। अनि एकजना नेपाली बाबा पनि हुनुहुँदैछ होइन, अघोरी भएर हिँड्नुभएको। त्यो कुराकानी गऱ्यौँ हामीले। उहाँ चाहिँ उता साइडको यता पश्चिम नेपालको हुनुहुँदो रहेछ। अनि अब महाप्रसाद खाने बेला भएको छ, बस्नु है तिमीहरू भन्नुभयो। हो, अब त हामीलाई त्यति प्रेम गर्नुभयो, कति मान्छे आए गए, दर्शन गरे गए। एकजना त्यहाँ मठाधीश जस्तो सबभन्दा उहाँहरू सबैको गुरु हुनुहुँदो रहेछ एकजना बाबाजी, होइन। अनि उहाँको नाम पनि अघोरनाथबाटै राखेको रहेछ। त्यसपछि उहाँको सम्प्रदाय गुरुले दिनुभयो नाम, म उहाँको अहिले नाम बताउँदिनँ, किन अनुमति छैन। त्यस पछाडि उहाँले ल बस्नु यहाँ, प्रसाद खाएर मात्रै ग्रहण गरेर मात्रै जानु है भन्नुभएपछि अब हामी त प्रसाद त खानु पऱ्यो शमशानमा। त्यो अघोरीलाई भेट्दाखेरि त सुरुमा 2-4वटा गाली, 10-15वटा गाली आएपछि मात्रै कुराकानी सुरु हुन्छ। त्यो गाली नै आशीर्वाद हो।
हजुर। ए हजुर।
पहिलो भेट नै गालीबाट सुरु हुन्छ, पहिलो भेट नै चिम्टाबाट सुरु हुन्छ, पहिलो भेट नै त्रिशूलको एक थप्पड खाएर सुरु हुन्छ है। त्यस पछाडि त्यहाँनिर हामी बस्यौँ। अनि एकछिनपछि एकजना डोमले हातमा लिएर आयो।
प्रसाद।
अनि आजको माल त एकदम राम्रो छ नि बाबा, आजका माल त बहुत अच्छा आया है भनेर हिन्दीमा भने है। त्यस पछाडि ल्याएर दियो त्यहाँ प्लास्टिकमा। म त सायद कहीँ किनेर ल्याएको होला, राम्रो सामान मिल्यो होला भन्ने ठान्यौँ हामीले।
प्रसाद।
त्यस पछाडि इन लोगों को भी खिला के भेजना पड़ेगा महाप्रसाद, ऐसा नहीं जाने देंगे हम भन्नुभयो है। त्यसपछि त कहाँ अब अघोरीले भनिसकेपछि त्यहाँ त तपाईँको अब ओहो हामी त अब अघोरी साधनै अघोरी बाबाकै खोजमा हिँडेको मान्छे। त्यसपछि उहाँले त्यसलाई बनाऊ यसको भन्नुभयो, बनाउन दिनुभयो। बनाउने मान्छे त्यहाँ थियो, अघोरी शिष्यहरूले बनाउन सुरु गरे, काटकुट बनाए, के के गरे है प्लास्टिकमा चाहिँ, अनि दिए। हेर्नुहोस्, अनि तपाईँको के भयो त भन्दाखेरि उनीहरू पकाए। अनि मेरो साथीले हो त्यहीँ पकाउने भित्रपट्टि।
त्यहीँ पकाउनु भयो? टेन।
अनि मेरो साथीले त्यो झोलाबाट चाहिँ यसो हातको औँला निक्लिया देख्नु भएको रहेछ है।
गड।
औँला देखिराखेर चाहिँ त्यो चाहिँ हात र पाखुराको राम्रो चाहिँ मासु काटेर लिएर आएको रे है। त्यसपछि उहाँले मलाई भनेन, हेर्नु है, अब त्यो त अरू नै के प्रपोजला होला, अरू नै साधनालाई प्रयोग गर्नलाई होला भन्नुभयो मलाई। साधना के के प्रयोग गर्नलाई, सायद सब साधनाहरू गर्नलाई शिष्यहरूलाई साधना दीक्षा दिनलाई होला आज भन्नु होला भनी सोचेँ मैले त। पछि पकाइसकेपछि त तपाईँको खानेकुरामा त महाप्रसाद बनाइदिइसकेको छ है। त्यति सबैलाई थोरै मात्रै थियो, अरू उनीहरू राखे होला। अनि त्यो खाइयो हेर्नुहोस्। अनि पछि भनेर त कैसा लगा महाप्रसाद भन्दाखेरि त स्वाद आउने, अब नुन हालेको, अब मिठाई, अब सबै चिज थियो, उनीहरूले मिसाएर दिएको थियो सबै खानेकुराहरू, अरू मिठाई सिठाई अरू पनि सबै चिज थियो खानेकुरामा है, तरकारी जस्तो पनि थियो, सबै मिसाएर त्यो सबै यसरी।
स्वाद आउने गरेरै थियो। ए ओके।
किनभने आश्रमहरूमा कुटियाहरूमा त त्यसरी छुट्टै छुट्टै दिने चलन हुँदैन नि त, सबै एक ठाउँमा यसरी सबै हालेर त्यहाँ त कुनै मान सम्मान, किन मान सम्मान भन्दा पनि पर गएको हुन्छ मान्छे, सबै छोडेर सन्यास लिएर हिँडेपछि फेरि त्यहाँ मान सम्मान त हुँदैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यो हामीले खान पर्ने बाध्यता स्थिति सृजना भयो, खायौँ। अनि पछि पो डोमलाई हामीले यतापट्टि आएर सोध्यौँ, डोमलाई चाहिँ त्यो डोम त त्यहीँ बस्ने हो। अनि सोधेपछि के के थियो त्यो भनेको हातको काटेर लगाएको थियो, आज बाबाजीको निर्देशन थियो त्यो भएर लगाएको थियो भने यसरी महाप्रसाद खुवाइदियो। त्यस पछाडिको समय भनेको हाम्रो अघोर साधनाको सुरुवात भयो हेर्नुहोस्। यसरी सुरुवात भयो कि 101 अघोरीहरू भेटिन थाले हेर्नुहोस्। त्यस्तो त्यो चिज भनेको त्यस्तो शक्तिशाली हुँदो रहेछ हेर्नुहोस्। महाप्रसाद जब खुवाइदिन्छ नि होइन, भगवान् जाने। अब हामीलाई त्यो त्यहाँनिर उहाँले त्यो प्लास्टिकमा ल्याएको पकाएर दिएनन्, तर उहाँ डोमले भनाएअनुसार हामीलाई दिए, खुवाए हेर्नुहोस्। र कतिपय अघोरीहरूको साधना यो मासु खाने हुँदैन, किन पञ्चमकारको प्रयोग पनि हुन्छ कि साधनामा। पञ्चमकारको प्रयोग मद्य, मांस, मत्स्य, मुद्रा र मैथुन, यसलाई प्रत्यक्ष रूपमा प्रयोग गर्छन् वामाचारहरूले, किन वाममार्गी साधना अघोरीहरू वामाचारमा प्रत्यक्ष रूपमै प्रयोग गर्छन्। मासुको हवन गरिने, तिग्राको मासु काटेर हवन गरेर मारण क्रिया गर्ने, फट होइन मारण गर्नलाई भनेपछि त्यसै गरी मध्यको प्रयोग गर्ने, रक्सीको प्रयोग गरिन्छ तन्त्रमा। अहिले पनि हाम्रो हेर्नुहोस् त नेवार समुदायमा रक्सी चढाइन्छ, माछा चढाइन्छ पूजामा होइन, त्यो पञ्चमकारको प्रयोग गरिएको तन्त्रको है। अब दक्षिणाचारमा फेरि के गरिन्छ त, सात्विक मार्गीहरूले के गर्छन् त भन्दा त्यसैलाई आफ्नो काम क्रोधको बलि दिने होइन, प्रतीकात्मक रूपमा प्रयोग गर्छ। र तपाईँले पनि प्रयोग गर्नुभयो होला सायद, दक्षिणकाली जाँदाखेरि नरिवल फोर्नु भएको छ कि छैन?
छ।
मांस, मध्य पञ्चमकारकै क्रिया हो। फोड्नुभयो, हत्या गर्नुभयो, भोग चढाउनु भयो, पानी छोड्नुभयो नि, त्यसलाई तपाईँले मद्यको रूपमा पनि लिन सक्नुहुन्छ, रक्सीको रूपमा, मादक पदार्थको रूपमा, शराबको रूपमा लिन सक्नुहुन्छ, या पञ्चामृतको रूपमा लिन सक्नुभयो। पञ्चामृत प्रयोग गरिन्छ हामी होइन, त्यसलाई मद्यको रूपमा पनि भन्न सकिन्छ। यसलाई प्रतीकात्मक रूपमा पञ्चमकारको प्रयोग हुन्छ है। अनि त्यसरी हामीलाई त्यहाँ अघोरको साधनापछि त्यसरी फर्दर निर्देशन भयो। त्यसपछि हामी त्यहाँबाट निक्लेर गयौँ, हामी क्रिमकुण्ड बाबा किनाराम बाबाको आश्रम, उहाँ 1600 को आसपासको हुनुहुन्छ सन्। अनि त्यसपछि उहाँ त अब हुने कुरा भएन, किनाराम बाबाको आश्रम, किनाराम बाबाको गुरु कालुराम, उहाँलाई चाहिँ साक्षात् शिवकै स्वरूप मानिन्थ्यो। कालुराम अघोरी, किनाराम अघोरी बाबाको आश्रम चाहिँ उहाँले स्थापना गर्नुभएको क्रिमकुण्ड छ बनारसमै। त्यहाँ 101 अघोरीहरूको जमघटे स्थान हो त्यो। सारा अघोरीहरू त्यहीँ जम्मा हुन्छन्, किनभने अहिले पनि जम्मा हुन्छन्।
अहिले पनि।
त्यहाँ किनाराम बाबाको आश्रममा हामी अघोरीहरूकै खोजमै गएका थियौँ। त्यहाँ एकजना भेट्यौँ हामीले, त्यहाँबाट हामी उतातिर फेरि गयौँ। त्यहाँ पनि हामीले कैयौँ अघोरीहरूसँग बस्ने मौका मिल्यो है, धेरै मौका मिल्यो, धेरै सङ्गत गर्ने मौका मिल्यो। त्यसपछि एकपछि अर्को, अर्कोपछि अर्को निर्देशन प्राप्त हुँदै गएपछि एकले अर्कोलाई पठाउने। त्यसपछि हामी कहाँ गयौँ त भन्दा है, खप्परनाथ बाबा, हामीलाई पहिले ऋषिकेशबाटै पनि निर्देशन नाम लिनुभएको थियो, अब त्यो पुरा जानकारी थिएन र पछि त्यहाँबाट पनि जानकारी प्राप्त गऱ्यौँ, जहाँ हामीलाई महाप्रसाद खुवाइयो। त्यस पछाडि हामी खप्परनाथ अघोरी बाबाको आश्रम खोज्नतिर लाग्यौँ, मणिकर्णिका घाटको पारिपट्टि। र उहाँ छिन्नमस्ता विद्याको महासिद्ध हुनुहुन्छ। अहिलेको समयमा कोही छ यो ब्रह्माण्डमा महासिद्ध छिन्नमस्ता महाविद्याको भने खप्परनाथ बाबा हुनुहुन्छ है। खप्परनाथ बाबा वयोवृद्ध हुनुहुन्छ, अत्यन्तै भयो। हामीले खोज्यौँ, कैयौँ दिन खोज्यौँ, भेटिएन, कैयौँ दिन खोज्यौँ, एक हप्ता खोज्यौँ, भेटिएन। मणिकर्णिका घाटको ठिक पारिपट्टि लाल रङको आश्रम छ, हाम्रो निर्देशन प्राप्त भएको लाल रङको आश्रम छ। त्यो आश्रममा वयोवृद्ध 80-90 वर्ष जतिको, 90 वर्षको आसपासमा देखिने एकजना बाबाजी हुनुहुन्छ र उहाँसँग गएर भेटौँ भन्ने निर्देशन थियो है। त्यसपछि हामी गयौँ छिन्नमस्ता विद्या प्राप्तिको लागि। उहाँ लाल रङको झन्डा फरफराइरहेको आश्रम छ भन्नु, सारा खोज्यौँ, कुनै आश्रम त्यहाँ छन्, वेदान्तीहरूको आश्रम छ, शङ्कराचार्य समुदायका आश्रमहरू छ, अनि पारिपट्टि कुष्ठरोगको गर्ने उपचार पनि गरिने तपाईँको आश्रम छ होइन, तपाईँको राम अवधूत बाबाको आश्रम छ। त्यसपछि ती आश्रमहरू थुप्रै छन् त्यहाँ, कहीँ कतै भेटिएन, किन ठुलो छ ठाउँ। त्यसपछि हामी थाक्यौँ, 7 दिन थाक्यौँ। थाकिसकेपछि अब के गर्ने त, हामीलाई कुनै अनुमति पाइएन। फेरि हामीले गुरुसँग सम्पर्क गऱ्यौँ। त्यसपछि अब गुरुको बल्ल निर्देशन प्राप्त भएको छ, अनुमति थिएन, अब जाऊ भेट्छ भन्नु। गयौँ त्यो अर्को दिन, जाँदै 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 परबाट रातो रातो रङको आश्रम देख्यौँ, गयौँ, भेट्यौँ है। र उहाँ चाहिँ वायुगमन गर्न सक्नुहुन्छ, वायुगमन विद्या, वायुद्वारा उहाँ चाहिँ नागार्जुन पर्वतमा जाने आउने जाने गर्नुहुन्छ। नागार्जुन पर्वतमा उहाँको गुरुभाइ हुनुहुन्छ, साथी हुनुहुन्छ एकजना है। अनि उहाँ योगीको आश्रममा आउने जाने गर्नुहुन्छ अहिले पनि होइन। अनि आउने जाने गर्नुहुन्छ तर वायुगमन सिद्धिको माध्यमबाट। र उहाँको आयु 400-500 वर्षको छ, तर देखिनुहुन्छ उहाँ कमसेकम 80-90 वर्ष जतिको वयोवृद्ध देखिनुहुन्छ है। छिन्नमस्ता उहाँ अत्यन्तै क्रोधित र अत्यन्तै अत्यन्तै प्रेमिल हुनुहुन्छ, प्रेमले भरिएको अगाध मातृ स्नेह दिन सक्ने योगी हुनुहुन्छ है, महासिद्ध हुनुहुन्छ। र उहाँको आश्रम त्यो सूक्ष्ममा आश्रम रहेछ। हेर्नुहोस्, जब हामी गयौँ नि, जब उहाँहरू अनुमति पायो भने त्यो आश्रममा छिर्नुभयो तपाईँ, होइन भने त्यो आश्रममा जान सक्ने कुनै उपाय छैन। त्यसरी आश्रमलाई चाहिँ बन्द गरेर सिद्धिद्वारा लक गरेर राखेको हुँदो रहेछ हेर्नुहोस् है। त्यसपछि उहाँसँग हामीले भेट्यौँ, कुरा गऱ्यौँ। त्यसपछि हामीलाई एउटा कहानी सुनाउनु भयो। म त्यो कहानी भन्छु, समय कतिको छ। र के छ भन्दाखेरि एकजना व्यक्ति त्यही गाउँमै बस्ने मान्छे, ऊ सरकारी कर्मचारी, पारिपट्टि बनारसमा सरकारी अफिसमा जागिर खाने अधिकृत, सधैँ ऊ पनि आध्यात्मिक व्यक्ति, साधना गर्ने कालीको भक्त। अनि सबैले खप्परनाथ बाबा भनेर कुनै बाबाहरूले नाम लिएको सुनेछ। त्यसपछि त्यो व्यक्ति त्यो खप्परनाथ बाबाको आश्रम हुँदै हिँडेछ। आएपछि एक दिन बाबाजीलाई म दर्शन गर्छु भनेर छिरे। बाबाजी, म पनि कालीको भक्त हुँ, मलाई पनि अब छिन्नमस्ता माको साधना गर्नुपर्ने, मलाई गर्ने रुचि छ, मैले बाबाको बारेमा सुनेको थिएँ, मलाई कृपा गर्नुहोस् भनेर भने। अनि उनले भनिसकेपछि बाबाले ल ठिकै छ, त आइहालिस्, यही गाउँकै रहेछस्, ल ठिक छ भनेर उहाँले एउटा मन्त्र यसो लेखेर दिनुभएछ उहाँलाई। त्यसपछि पढे लेखेको अधिकृत यसो हेरेको है, छिन्नमस्ता होइन कि उहाँले म कालीको भक्त हुँ, मलाई काली सिद्धि चाहियो भनेर भन्नुभएछ। र उहाँ छिन्नमस्ताको साधक भयो भने काली पनि दिन सकिहाल्नुहुन्थ्यो, त्यो क्षमता थियो। अनि यसो हेरेको त मन्त्र त अर्कै मन्त्र छ, कालीको मन्त्र त होइन यो। नै बाबाजी, यो त कालीको मन्त्र त नै, यो त दोस्रो मन्त्र है, यो त अर्कै मन्त्र हो भनेर गुरुको वचन काटिदिनु भयो। त यहाँबाट गइहाल त भनेर चिम्टाले हानेर तपाईँको रक्त मुछेल बनाइदिएर, रगत बग्ने गरी चिम्टाले हिर्काइदिएर दोहोऱ्याएर यो मेरो आश्रममा कहिले पनि टेक्ने होइन भनेर उहाँले गाली गरेर त्यहाँबाट गलत त्याएर निकालिदिनु भएछ। त्यसपछि ऊ गयो। गइसकेपछि अर्को दिन आउनु खोज्यो, सकेन। आउँदै गयो, त्यहाँतिर आएपछि केही केही हुने, कता कता तर्कन जाने, बिर्सिने, ढिला हुने, अफिस जानलाई हतार हुने, फेरि डुङ्गा चढेर जानु पऱ्यो पारिपट्टि, अनि फेरि ढिला हुने, गर्दै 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 गर्दाखेरि कयौँ महिना बित्यो, भएन। त्यसो उसले विचार गरेछन्, अब म यो मन्त्र त पाएँ मैले, अब एकपटक म यसलाई जप गरेर हेर्छु। जप गरेर एक माला जप्ने बित्तिकै कालीको आवाज आउन थाल्यो कि गुन्जायमान अट्टहास आउन थाल्यो कि अब जब जसरी कालीको स्वरूप कस्तो हुन्छ त, ओम सवारुणा महाभीमाम घोर द्रष्टाम हसन्मुखीम चतुर्भुजाम खड्गमुण्ड बराभय कराम सेवा मुण्डमाला धराम देवीम ललजीवाम दिगम्बराम एवं सञ्चित कालीम शमशानालय वासिनीम, भयङ्कर शमशानमा बस्नेवाली। अनि आवाज मात्रै आएछ। अनि काली माता मेरो अगाडि प्रकट हुनुहोस् भनेर अनुरोध गर्दाखेरि आवाजले के भनेछ भन्दा, तैँले गुरुको वचन तैँले उल्लङ्घन गरिस्, अब म प्रकट हुन सक्दिनँ। गुरुले जे मन्त्र दियो त्यो मन्त्रमा म समाहित थिएँ। काली र छिन्नमस्तामा कहिले पनि भेद देख्नु हुँदैन, समभाव राख्नुपर्छ, अद्वैत हुनुपर्छ। गुरुको वचन उल्लङ्घन गरेको हुनाले अब म कहिले पनि प्रकट हुन सक्दिनँ र अगाडि भनेर कालीको आवाज बन्द भयो। ऊ रुँदै रुँदै उसले आफ्नो गहभरि आँसु बनाउँदै आफूलाई प्रायश्चित गर्दै, म एकचोटि बाबाजीसँग भेट गर्छु, म प्रायश्चित गर्छु भन्दा पनि उसले आफ्नो जीवनमा कहिले पनि भेट्न पाएन बाबाजी। र अब अहिले त समाधि, उहाँको समाधि भइसक्यो, अब समाधिस्थ भइसक्नुभयो, उहाँले आफ्नो शरीर छोडिसक्नुभयो अहिले। त्यसले गर्दा कठिन छ उहाँलाई भेट्न।
हजुर, अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको सर्ट सर्ट एन्सर्स।
हजुर।
आज मलाई हजुरसँग कुरा गरिराख्दाखेरि काहीँको कति धेरै प्रश्नहरू दिमागमा अझै पनि आइरहेको छ कि कुनै किंवदन्ती सुनेको जस्तो, तर समयको मलाई सङ्केत पाइसकेको हुनाले चाहिँ फेरि पनि हामी जोडिन्छौँ भन्दै अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको एकदम छोटो छोटो उत्तरहरू दिने प्रयास गर्नुहोला है।
हजुर।
हजुरलाई चाहिँ कुन मन्त्रले आफू भित्रदेखि हल्लिएको जस्तो महसुस भयो?
म त पहिलेदेखि नै छिन्नमस्ता, म तारा महाविद्या ताराको भक्त हुँ, ताराको साधना म गर्छु सदैव, र छिन्नमस्ताको पनि म अत्यन्तै साधक हुँ पहिलेदेखि नै। र यी मन्त्रहरूले मलाई मेरो माप्रतिको, कालीप्रतिको, किनभने काली र उसमा कहिले पनि भेद देखिँदैन, भेद हुँदैन, एउटै हो, समभाव हुनुपर्दछ। र तिनै विद्याहरू मैले काली महाविद्या पनि गरेको हुनाले यी मन्त्रहरूले मलाई आफूलाई भित्रदेखि अत्यन्तै सुकुन मिलेको महसुस हुन्छ। र मेरो पहिलेदेखि नै अघोर साधनाको एउटा अघोरी सिद्ध महागुरुहरूसँग भेटेको हुनाले सम्मोहन मेरो त्यो बेलादेखि नै सदैव साधना रह्यो। त्राटकको साधनादेखि लिएर सम्मोहन मन्त्रको साधना त्यो बेलादेखि नै सँगसँगै साइमल्टेनियसली नै गइरहेको थियो। तर विशेष गरी तन्त्रमा मैले अहिले बाहिर देखाउँदाखेरि पनि सम्मोहनलाई नै बढी फोकस गरिरहेको, किनभने यसले जीवनमा धेरै व्यक्तिको जीवनलाई परिवर्तन गर्न सक्ने हुनाले त्यसलाई अगाडि बढाइरहेको हुँ।
हजुर।
तन्त्र सबैको बसको कुरा होइन। त्यो भएर अब यसरी म देवीहरूको साधनामा र म भगवान् शिवको परम भक्त, शिव र शक्ति, शिव र प्रकाश र विमर्शको बारेमा कुरा गरिसक्यौँ र म शैव मार्गी यसलाई बढी अँगाल्छु अहिले। त्यसले गर्दाखेरि कुलार्णव तन्त्रले के भन्छ भन्दा वेदभन्दा ठुलो वैष्णव, वैष्णवभन्दा उत्तम वाम, वामभन्दा उत्तम शैव भन्छ।
हजुर।
मेरो मार्ग चाहिँ शैव मार्ग हो र शिव र कालीमा हामी भेद देख्दैनौँ। त्यसले गर्दा कौलको साधना पनि त्यसैमा समाहित हुन्छ।
हजुर। साधनाको क्रममा हजुरले अहिलेसम्म भोग्नु भएको सबैभन्दा अद्भुत अनुभव?
अद्भुत अनुभव त धेरै, यी अनुभवहरू पनि अद्भुत नै छन् होइन।
एउटा सर्टमा, छोटोमा भन्नुपर्दा।
र एउटा भगवान् पशुपतिनाथको मन्दिरको तिलोपा नारोपाभन्दा माथि, तिलोपा नारोपाको जुन गुफा छ त्यसको आसपास, म त्यो ठाउँ एक्ज्याक्ट भन्दिनँ, त्यो अत्यन्तै गुप्त स्थान हो। त्यहाँ हरेक वर्ष अष्टचिरञ्जीवी मध्ये एकजना अश्वत्थामा त्यहाँ आउनुहुन्छ र त्यहाँ वर्षको एक दिन अमृत झर्दछ।
त्यो दिन बताउँदिनँ म, तर म अब त्यो गुप्त भएको हुनाले बताउँछु म कुनै दिन। तर साधकहरूलाई मैले बताएको पनि छु, धेरै साधकलाई। त्यहाँ गएर ध्यान गर्दाखेरि कुण्डलिनी शक्ति जुन कालीको शक्ति जुन छ त्यो स्वतः माथितिर खिचिन्छ होइन। अनि भगवान् शिवसँग साक्षात्कार हुने एउटा अनौठो अद्भुत महसुस हुन्छ। त्यो एउटा मेरो साधनाको एउटा भयो। र म विभिन्न रियामहरूमा, विभिन्न लोक लोकान्तरहरूमा भ्रमण गर्न सक्ने साधनाहरू गुरुहरूबाट प्राप्त भएको हुनाले ती साधनाहरूबाट म कहिलेकाहीँ विभिन्न सूक्ष्म गुरुहरूबाट पनि निर्देशन लिएर मात्रै दीक्षाहरू दिने गर्छु।
हजुरले जीवनमा सबैभन्दा ठुलो त्याग अहिलेसम्म के गर्नुभएको छ?
अब त्याग त मैले अहङ्कारलाई त्यागेको छु सबैभन्दा ठुलो, होइन। मनोबुद्धि अहङ्कार चित्तानि नाहम, होइन, मनोबुद्धि अहङ्कारलाई तन्मात्राको साधनाद्वारा त्यसलाई त्याग गर्न सकिन्छ। अब सकेसम्म मैले त आफ्नो अहङ्कार र बुद्धि र माह्य मल, होइन, कार्ममल, माह्य मल र आणव मलहरूलाई मैले त्यागेको छु।
तपाईँको जीवनको अहिलेसम्म हजुरले लुकाएर राख्नु भएको कुनै रहस्य?
यो एउटा रहस्य, यो पशुपतिनाथको एउटा रहस्य, मेरो साधना कालको एउटा भर्खर भने त्यो गुप्त स्थान छ र त्यहाँ मैले विशेष साधकहरूलाई मात्रै, केही साधकहरूलाई मात्रै दिएको छु। फेरि अर्को एउटा रहस्य थियो, एकजना भाइले मलाई अश्वत्थामासँग भेट्ने ठुलो रहर छ भने, त्यसपछि मैले सम्पर्क स्थापन गरेँ त्यही स्थानमा गएर। त्यस पछाडि एउटा निर्देशन प्राप्त भयो के त भन्दा गुहेश्वरीको उतापट्टि नदीपट्टिको जुन मूल गेटको छेउमा फलानु दिन बिहानको 6 बजे गएर बस्नु, म दर्शन दिन्छु भन्नुभयो। अनि ऊ त्यो भाइलाई मैले पठाइदिएँ है, उस भाइको नाम शिशिर हो। अनि उसलाई पठाइदिइसकेपछि अनि ऊ गयो त्यहाँ जानको लागि, भेट्नको लागि। उसको इच्छा थियो म सिर्फ दर्शन मात्रै गर्छु है, दर्शन मात्रै गर्छु भनिसकेपछि ल ठिक छ भनेर पठाइदिएँ। उसले गयो त्यहाँ बिहान गएपछि ऊ एक्लै जान सकेन, उसले आफ्नो साथीलाई पनि लिएर गयो। साथीलाई सँगै राखेर जब जे जे सङ्केतहरू थियो, म यस्तो धोतीमा आउँदैछु, मेरो हातमा एउटा लौरो हुन्छ, यसरी जुन जुन निर्देशन दिनुभएको थियो त्यो निर्देशनअनुसार मतलब त्यो सबै मैले उसलाई जानकारी दिएको थिएँ। त्यहाँ बसेर जब बिहान उसले हेऱ्यो, परबाट त्यही हुलियाको एकजना वयोवृद्ध योगी जस्तो व्यक्ति आइरहेको देखेँ। त्यसपछि टाढैबाट चप्पल हातमा लिएर भागेछन् दुईजनै। अनि त्यसपछि डराउँदै डराउँदै मलाई फोन गरेको थिएँ, मैले दर्शन गरेँ, धेरै धेरै धन्यवाद भनेर। त्यसरी उसलाई मात्र जाने अनुमति थियो, तर उसले साथीलाई पनि लिएर गयो। त्यसले गर्दा उसलाई त्यो खालको डरको सिर्जना भयो, भागे त्यहाँबाट। अहिले त्यो व्यक्ति सन्यास लिएर हिँडेको छ।
ओके, ल अब हामी अन्तिम अन्तिममा छौँ। मैले आजको हाम्रो छलफलबाट बिचबिचमा धेरै प्रश्नहरू आएको थियो, केही चाहिँ मैले समेट्ने कोसिस गरेको छु यो प्रश्नमा। मैले बुझ्न चाहेको जस्तो शिव भगवान्ले पार्वतीलाई उत्तरतर्फ फर्केर जुन ज्ञान दिनुभएको थियो त्यसमा चाहिँ अब सम्मोहनको कुराहरू भएको थियो होइन। यो सम्मोहन चाहिँ अहिलेको समाजसम्म आइपुग्दाखेरि चाहिँ मैले यसको चाहिँ एकदम गलत प्रयोग भएको पनि देख्छु है, यसको गलत प्रयोग भएको पनि देख्छु। र तन्त्र यति आफैमा यति ऊर्जावान शक्तिकै रूपमा मान्न सकिन्छ होइन। यो शक्तिलाई चाहिँ असल रूपले प्रयोग नगरिकन विभिन्न मानिसले आफ्नो फाइदाको लागि प्रयोग गरेको देखिन्छ। सो यो फाइदाको लागि प्रयोग गरिराखेको समाजमा आफू बच्नको लागि के यन्त्र मान्छेले प्रयोग गर्न सक्छन् त?
सम्मोहनको पीडाबाट बच्नको लागि अथवा व्यापारिक पीडाबाट बच्नको लागि?
यो सम्मोहनको पीडाबाट अथवा आफू गलत प्रयोग काहीँ परिन्छ कि भन्ने कुराबाट चेतना स्तरमा कुरा गर्दाखेरि चाहिँ।
अब सम्मोहनबाट बच्नको लागि तपाईँमा एउटा एन्टी सम्मोहन अथवा एन्टी डोट भने जस्तै सम्मोहनलाई काट्ने मन्त्र पनि हुन्छ, सम्मोहनलाई काट्ने विधि पनि हुन्छ, मन्त्रहरू हुन्छ। मन्त्रद्वारा त्यसलाई त जसरी अघि मैले वीरभूतनाथाय अवगढ महेश्वराय भनेर भने जस्तै, त्यस्तै गरी सम्मोहनलाई काट्ने पनि एउटा मन्त्र हुन्छ। त्यो मन्त्रद्वारा सम्मोहनलाई काट्न सकिन्छ र त्यसबाट भिक्टिमबाट जोगिन सकिन्छ होइन। अब त्यसको लागि सबभन्दा पहिला कुनै व्यक्तिलाई भेट्दा सामान्य जो व्यक्ति छ उसले जे भने पनि म उसको आज्ञा पालना गर्दै गर्दिनँ भनेर तपाईँले 4-5 चोटि मस्तिष्कमा तपाईँ रिपिट गर्नुभयो भने होइन, एउटा तपाईँ कम्पाउन्डिङ हुन्छ माइन्डमा, सजेसन कम्पाउन्डिङ हुन्छ, त्यसले तपाईँलाई प्रोटेक्सन गर्छ, औरा प्रोटेक्सन गर्छ, अथवा आफ्नो औरालाई तपाईँले सिल्डिङ गर्न सक्नुहुन्छ ताकि उसको इफेक्ट तपाईँमा नआओस् होइन। र हामीसँग रक्षा कवचहरू हुन्छ, हो, रक्षा कवच हुन्छ, हामीभित्र पनि एउटा रिसोर्सेस हुन्छ, त्यसले प्रोटेक्ट गर्छ, एउटा भयो।
आफैसँग हुन्छ।
अर्को तपाईँको मन्त्रको माध्यमबाट सबभन्दा सजिलो भनेको त यही नै हो, किनभने तपाईँले सजेसनलाई कम्पाउन्डिङ गर्ने, अगाडिको व्यक्तिले जे निर्देशन गरे पनि, जे गर भने पनि म मान्दिनँ होइन, तपाईँले त्यसलाई 4-5 चोटि कम्पाउन्डिङ गर्नु, दोहोऱ्याउनुहोस्, तेह्र्याउनुहोस् होइन। त्यसपछि तपाईँको एउटा चारैतिरबाट व्हाइट लाइटले आफूलाई प्रोटेक्ट गर्नुहोस्। यो सिल्डबाट मात्र पोजिटिभ गुडनेस मात्र छिर्न सक्छ, कुनै पनि नेगेटिभ इन्टेन्सन, त्यो व्यक्तिको इन्टेन्सन, त्यसको कुनै पनि निर्देशन छिर्न सक्दैन भनेर तपाईँले त्यसलाई 3 देखि 5 पल्ट रिपिट गर्ने। त्यसपछि त्यो व्यक्ति तपाईँलाई कुनै पनि सम्बन्धबाट तपाईँलाई आफू इन्फ्लुएन्स गर्न सक्दैन। एउटा त्यो भयो।
धन्यवाद।
अर्को मन्त्रको माध्यम हुन्छ।
मैले एकदम हो।
मन्त्रको लागि त हामीले यहाँबाट अहिले भन्न सक्दिनँ, त्यसको लागि त दीक्षा नै जरुरी हुन्छ।
मैले जीवनमा एकदम धेरै प्रयोग गर्ने मेथड नै भन्नुभयो। आजको कुराकानी पनि एकदमै पहिला जस्तै नै धेरै मान्छेलाई सहयोग हुने, साथै हामीले पनि यो कुराकानी सिद्धियो र भन्ने अवस्थामा छौँ। फेरि पनि हामी जोडिने बाचासहित आजको हजुरको समयको लागि एकदम हृदयदेखि धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। मेरो थुप्रै लिभड एक्सपिरियन्सहरू, फेनोमेनोलोजिकल एक्सपिरियन्सहरू, अझै साधनाकालका कहानीहरू थुप्रै थिए होइन। नेपालको एउटा मन्दिर जहाँ वर्षको एक बार बागमती नदीको किनारमा सानो मन्दिर छ, त्यहाँ प्रत्येक वर्ष अष्टचिरञ्जीवी आउनुहुन्छ र एकजना त्यहाँको पुजारी भाग्दै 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 नाकुट पर्वतमा पुगेको थियो। पुग्नु भएर त्यहाँले उहाँले कहानी सुनाउनु भएको थियो र उहाँको बाबाजीले मलाई भन्नुभएको थियो। धेरै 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 लिभड एक्सपिरियन्सहरू छन्। अब ती बिस्तारै हामी उजागर गर्दै जाउँला र तन्त्रका रहस्य र हामीले आज वेदान्त दर्शनको बारेमा पनि ब्रह्मसत्य जगन मिथ्या कुरा बारेमा धेरै गर्न सकेनौँ, भ्याएनौँ।
बिस्तारै खोल्दै जान्छौँ हामी।
र त्यसै गरी मैले षट् दर्शनकै बारेमा अगाडि बढ्ने कोसिस गरेका थिएँ। षट् दर्शनलाई नै पाश्चात्य मनोविज्ञानसँग कम्पेरिजन गर्ने कोसिस गर्न खोजेको थिएँ, समय अभावले सकिएन। तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you very much for inviting me here. म अत्यन्तै खुसी छु।
धन्यवाद।
हजुर, thank you.
आज हामीले राजकुमार प्याकुरेलज्यूसँग गरेको कुराकानी केवल ज्ञान मात्रै थिएन, यो आत्माको चाबी थियो। अब निर्णय तपाईँहरूको हातमा छ, डराएर बस्ने कि ज्ञानलाई चेतनाको मार्फतबाट प्रयोग गर्ने, अथवा भनौँ तन्त्रलाई चेतनाको रूपमा प्रयोग गर्ने। रियल स्टोरी टाइममा फेरि पनि अर्को अतिथिको साथ यस्तै एपिसोड लिएर म लगायत मेरो टिम उपस्थित हुने नै छौँ। अहिलेको लागि रियल स्टोरी टाइमबाट हामी बिदा हुन चाहन्छौँ र अन्त्यमा रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजका लागि म सुजाता रियल स्टोरी टाइमबाट बिदा हुन चाहन्छु। फेरि भेट हुने नै छ अर्को एपिसोडमा अर्को अतिथिको साथ। हस्त, धन्यवाद।